सबैजना बोल्नु त गफ गर्नुपर्छ क्या, यसरी एकदम टु वे कम्युनिकेसन हुन जरुरत छ है। यतिकै क्लास सुन्ने सुन्ने अनि यतिकै बस्ने भन्दा पनि आफ्नो त्यहाँनिर आफू जुन ठाउँमा अब रहेको छ अहिले ब्याकग्राउन्ड नोइजहरू त्यस्तो केही छैन भने मजाले माइक खोलेर बस्दा पनि हुन्छ है त। फेरि त्यो डिस्टर्बेन्सहरू चाहिँ केही पनि आउनु भएन यतातिर, त्यो कुरा चाहिँ आफै विचार गर्नु न, तपाईँहरू यति अब बौद्धिक हुनुहुन्छ।
हुन्छ हुन्छ।
म चाहिँ ड्युटीमै हुन्छु सर। अनि त्यो पेसेन्टहरूले अलिकति हल्ला गरिदिन्छ भने मेन्टलमा म चाहिँ काम गर्ने त्यस्तो काम केही हुँदैन। अनि अब त्यो माइक अन गरेर बस्दाखेरि कहिले हल्ला गरिदिन्छन् भनेर मात्रै मैले चाहिँ अनम्युट गरेर बस्छु। अरू त हजुर।
हो। ए त्यस्तो छ भनेपछि तपाईँको ड्युटी कति बजीदेखि कति बजीसम्म छ?
24 आवर्स हो सर, यहीँ बस्ने, यहीँ खाने, यहीँ पेसेन्टलाई हेर्ने, त्यही हो, कामहरू त्यस्तो हुँदैन।
हेर्नु त, हाम्रो चाहिँ अब यो थ्योरी क्लासहरू एकदम डिटेलमा एकदम हामीले डेप्थमै हेर्छौँ, सबै कुराहरू चाहिँ साना साना कुराहरू सूक्ष्म एनालाइसिस गरेर चाहिँ अगाडि बढ्छौँ है त। साना साना कुराहरू चाहिँ हामीले मिनिङ है त, त्यो टर्मको मिनिङ के हो, त्यसको मिनिङ अर्थ, त्यसले चाहिँ के अर्थ लाउँछ भन्ने जस्ता कुराहरू हेरेर अनि त्यसरी कुरा गर्छौँ। अनि कम्प्लिट रूपमा एउटा युनिट सकिसकेपछि त्योसँग सम्बन्धित एमसिक्युजहरू गरिन्छ। त्यस पछाडि भनेको के छ त भन्दाखेरि विकली टेस्ट हुन्छ, त्यसको जस्टिफिकेसन हुन्छ। अनि सँगसँगै ल्याएर चाहिँ अब भर्सक बेलैमा क्लास सकेर अनि त्यस पछाडि त्यसलाई चाहिँ अब के छ त रिभाइज गर्ने होइन, ऱ्यापिड रिभिजन रिक्याप भन्ने हाम्रो आरआरआर सेसन चल्छ, सँगसँगै ल्याएर म्याराथन सेसन हुन्छ अन्तिममा है। अनि यो पालिदेखि मक टेस्ट पनि हामीले गर्ने प्रयास गरिरहेछौँ है त। अनिदेखि लिएर चाहिँ अब प्रत्येक शनिबार अब 100वटा चाहिँ लाइभ एमसिक्युजहरू हुन्छ भनिसकेपछि कति धेरै चाहिँ अब तपाईँहरूलाई त्यो कुराहरू छ कि है त। हामीले थ्योरी क्लासमा एउटा युनिट पढ्दै गर्दाखेरि त्यो कुरा भनेको कतितिर रिपिट हुन सक्ने सम्भावना छ भन्नु त एउटा भनेको विकली।
सर त्यो शनिबार एमसिक्यू गर्नुहुन्छ, त्यसमा त प्रिभियस एनएचपिसीको क्वेसनहरू गर्नुहुन्छ छैन होला, त्यो राम्रो हुन्थ्यो होला होइन?
यसमा भनेको चाहिँ के छ त भन्दाखेरि चाहिँ अब प्रिभियस क्वेसन सँगसँगै ल्याएर चाहिँ अब एकदम भनौँ न मोस्ट प्रोबेबल क्वेसनहरू जुन इम्पोर्टेन्ट क्वेसनहरू छ हो त्यसलाई चाहिँ फोकस गरेर गराइन्छ, हो त्यो कुराहरू चाहिँ छ है।
हजुर।
ल त्यो कुराहरू चाहिँ हुन्छ।
सर, एक्जाम टाइम कम्प्युटर हुन्छ?
भनिसकेपछि चाहिँ अब यो मैले सुन्नु न, एकैछिन सुन्नु न है, अन्तिममा तपाईँहरू कुरा राख्नु होला। जस्तै अब मैले के भने एउटा युनिटमा हामीले पढ्दै गरेको कुरा चाहिँ कतितिर रिपिट हुन सक्ने सम्भावना छ भन्नु त, एउटा विकली जस्टिफिकेसन क्लास गराउँदाखेरि हुने भयो, सँगसँगै ल्याएर मक टेस्टमा हुने भयो, अनि अब त्यसको रिभिजन भयो, सँगसँगै ल्याएर हामीले एउटा युनिट्स पढिसकेपछि त्यसको अब ती थ्योरी पढेको हुन्छ, फेरि एमसिक्युजमा पनि छलफल गर्छौँ, अनि म्याराथन सेसनहरूमा हुने चाहिँ पटक पटक दोहोरिन्छ भनिसकेपछि त्यो तपाईँहरूलाई चाहिँ त्यो कुराहरू अब दोहोरिन्छ तेरिन्छ होइन, कति पटक चाहिँ त्यो आइराखिसकेपछि तपाईँहरूलाई यत्तिकै पनि के हुन्छ थाहा हुनुपर्ने हुन्छ है त। अलिकति तपाईँहरूको चाहिँ के छ भने बेसिक इफोर्ट सँगसँगै ल्याएर चाहिँ एकदम ध्यान दिएर चाहिँ पढ्ने गर्नु पर्यो। अब रेगुलर क्लास एटेन्ड गर्ने, सँगसँगै ल्याएर चाहिँ नोटहरू तत्काल मेन्टेन गर्ने है, ठिक छ।
हस् सर, हुन्छ सर।
अनि अब हामी 5जना मेन्टर छौँ, 5जना मेन्टरको चाहिँ छुट्टा छुट्टै कपीहरू बनाउनु पर्यो, अनि एउटा मिस्टेक कपी भन्ने पनि बनाउनु पर्छ है तपाईँहरूले, ठिक छ। त मिस्टेक कपी भनेको चाहिँ कस्तो हो त भन्दाखेरि चाहिँ अब तपाईँहरूले विकली इक्जाम दिँदै गर्दाखेरि चाहिँ जुन त्यो बिगारिन्छ नि होइन, अनि पढ्दै जाँदाखेरि जुन चाहिँ डिफिकल्ट लाग्छ, एकदम कन्फ्युजन लाग्छ, हो त्यस्ता कुराहरू चाहिँ त्यो कपीमा टिप्ने, अनि ताकि भोलिको दिनमा चाहिँ के छ त भन्दाखेरि त्यसलाई चाहिँ अब रिभाइज गर्ने गर्ने गर्ने, त्यो भएपछि क्लियर हुनु पर्यो नि त।
हुन्छ।
त्यो कुरा चाहिँ नबिगारौँ भन्ने हिसाबले हो। सँगसँगै ल्याएर चाहिँ त्यो त्यहाँनिर कन्फ्युजन भएको कुराहरू, गाह्रो लागेको कुराहरू चाहिँ आफ्नो सब्जेक्ट मेन्टरलाई सोद्धा नि हुन्छ, अथवा तपाईँहरूलाई चाहिँ अब ग्रुप डिस्कसन अब भन्ने एउटा ग्रुप बनाइन्छ होइन, हो त्यहाँ तपाईँहरूले क्वेरिजहरू राख्दा हुन्छ, साथीभाइहरूसँग छलफल गर्दा हुन्छ, हामी पनि हुन्छौँ त्यहाँनिर है त। त्यो कुराहरू चाहिँ छ। अनि तपाईँहरूको यो जति पनि अब यो सब्जेक्टहरू छ है त, इन्डिभिजुअल मेन्टरको चाहिँ एउटा एउटा चाहिँ के हुन्छ च्यानल हुन्छ, हो त्यो चाहिँ तपाईँहरू जोइन गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि चाहिँ तपाईँहरूलाई सबै नोट्स सँगसँगै ल्याएर रेकर्डेड भिडियोज अनि केही अब इन्फर्मेटिभ कुराहरू चाहिँ हामीले त्यहीँनिर हालिदिन्छौँ है। त्यो चाहिँ हामीले अब बनाउँदैछौँ अहिले, अब स्टार्टिङ फेजमा हुँदै गर्दाखेरि चाहिँ अब एउटै ग्रुपमा अब लिङ्क पनि आउने, सँगसँगै ल्याएर केही इन्फर्मेसनहरू यहीँ आइरहेछ, त्यो कुराहरू चाहिँ भइ नै हाल्छ, तपाईँहरू त्यसरी अपडेट हुनुहोला है त। ल अनि अब क्लास रुटिनको कुराहरू गर्नुहुन्छ भने चाहिँ अब प्रत्येक इभिनिङमा चाहिँ रुटिन आउँछ। अब कहिलेकाहीँ चाहिँ आएन भने पनि के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अब कहिलेकाहीँ अब नआउन सक्छ नि त केही कारणवश, त्यो भयो भने चाहिँ जुन अरू बेलाको सेड्युल छ त्यही सेड्युल नै हो भन्ने तरिकाले चाहिँ अब आफूले अब ख्याल गरेर चाहिँ अब क्लासको लिङ्कमा चाहिँ जोइन गर्नु पर्यो है, ठिक छ। अनि जति पनि हामी अब मेन्टरहरू छौँ हो उहाँहरूसँग सबैसँग चाहिँ म लगायत अरू सरहरूसँग पनि मजाले चाहिँ विदाउट हेजिटेसन चाहिँ क्वेसन गर्ने, सँगसँगै ल्याएर चाहिँ अब यो मेन भनेको चाहिँ तपाईँहरूको रेगुलर क्लास एटेन्ड गर्ने, सँगसँगै ल्याएर चाहिँ विकली इक्जाम दिने। विकली इक्जाम दिँदाखेरि चाहिँ के छ त भन्दाखेरि आफ्नो चाहिँ अब कुन बिगारियो अनि आफ्नो अवस्था के छ, के कुरामा चाहिँ मेरो ल्याक भइरहेछ, के कुराले इम्प्रुभ गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ आफूले इभालुएट गर्न सकिन्छ नि त। हो त्यस्ता कुराहरू चाहिँ छ है त। यो क्लास रिलेटेड कुराहरूमा सँगसँगै लाएर चाहिँ केही समस्याहरू भयो भने चाहिँ तपाईँहरूले केही समस्या नमानी के छ त भन्दाखेरि हाम्रो एचए अफिसियलको नम्बर है, तपाईँहरूलाई थाहै होला हुन त, 9745650मा टेक्स्ट गर्नुभयो भने हुन्छ है त। है केही पनि बाधा अवरोध भयो, केही समस्या भयो भने है त्यो कुराहरू गर्नु होला, ठिक छ।
हुन्छ।
के सर?
सर, हाम्रो एक्जाम भएको थियो।
अब तपाईँहरूलाई चाहिँ अब के तपाईँहरूलाई चाहिँ अब भरपूर्ण तरिकाले गाइड गर्ने, सँगसँगै ल्याएर चाहिँ केही अब इन्फर्मेसनहरू सेयर गर्ने। अब हामीले चाहिँ अब जति सक्दो बेस्ट इफोर्ट चाहिँ लगाइरहेको हुन्छौँ, हामीबाट भरसक दिनुपर्ने कुराहरू चाहिँ दिइराखेको हुन्छ, छुटपुट नहोला है त। त्यो छ। हामी चाहिँ अब यसरी नै चाहिँ अब के छ त भन्दाखेरि एउटा फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गरेर है, हामी चाहिँ एउटा भनौँ न तपाईँहरूको एउटा टिचर मात्रै भन्दा पनि हामी चाहिँ मेन्टरको रूपमा चाहिँ हामीलाई लिन्छौँ है त। त्यो हुँदाखेरि चाहिँ तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि अब कतिपय कुराहरू अब हामीले दिँदै गर्दाखेरि तपाईँहरूले पनि केही कुरा थाहा छ भने चाहिँ भन्न सक्नुहुन्छ है त, सर यस्तो यो हो भनेर है त। हामीसँग चाहिँ के छ त भन्दाखेरि चाहिँ मजाले चाहिँ एउटा होइन, मैले अघि नै भने नि एउटा फ्रेन्डली बिहेभ गरेर चाहिँ फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गरेर हो त्यस्तो खालको चाहिँ हामी गर्न सक्छौँ है त। त्यसमा चाहिँ केही तपाईँहरूले चाहिँ त्यस्तो लजाउने डराउने अब कसले के भन्ला कसो होला भन्ने खालको त्यस्तो केही पनि नसम्झिने है, ती कुराहरू चाहिँ छन्। अब यी कुराहरू भइ नै हाल्यो। अब यीदेखि बाहेक अरू थुप्रै कुराहरू हाम्रो अनमोल सरले पनि भन्नुभएको होला तपाईँहरूलाई होइन।
हजुर सर।
ल ल ठिक छ। आज अब ओरिएन्टेसन सँगसँगै ल्याएर अब यो डेमो छ, थोरै हामी अहिले हेर्छौँ, एउटा युनिटभित्र रहेर केही सामान्य टपिकहरू हेरौँला है। अब सिलेबसको कुराहरू पनि गर्छौँ हामीले। मलाई त सबैजनाले चिन्नुहुन्छ होला होइन, अहिले यहीँनिर पनि देखिराख्नु भएको छ।
Yes sir.
हजुर सर।
ल मेरो सेल्फ इन्ट्रोडक्सन दिनु पर्दाखेरि चाहिँ मेरो नाम भरत लुइटेल है, मेरो घर चाहिँ यता मोरङको किराबारी भन्ने ठाउँमा पर्छ है त। मेरो ब्याकग्राउन्डको कुरा गर्नु पर्दाखेरि चाहिँ BPH diploma pharmacy +2 science हो म है। त्यो हुँदै गर्दाखेरि चाहिँ म तपाईँहरूको कम्युनिटी हेल्थको मेन्टरसिप छु है त, कम्युनिटी हेल्थको मेन्टरसिप गर्नेछु है, त्यो कुराहरू ख्याल गर्नु होला।
Okay sir.
त्यसै गरी चाहिँ अब एडमिसन हुँदाखेरि नै पनि कतिपय अब साथीहरूको चाहिँ मैले अब ख्याल गरिसकेको हुँदाखेरि चाहिँ अब मलाई कतिपयको नाम पनि थाहै होला। सँगसँगै लाएर हामी यी कुराहरू गर्दै पनि जाउँला है। अब सबैजनाको चाहिँ अब यहाँ कुराहरू गर्नलाई अलिकति समय लाग्न सक्छ र नाम के हो भन्ने कुरा यहीँनिर पनि देखिराखेको छु मैले। ल ठिक छ। अनि अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ के छ भन्दाखेरि हाम्रो यो क्लास भनेको अनलाइन क्लास हो नि त होइन। अनलाइन क्लास भइसकेपछि के छ त भन्दाखेरि कहिलेकाहीँ चाहिँ अब टेक्निकल समस्याहरू आउन सक्छ, जस्तै नेट नचलिदिने, कहिलेकाहीँ चाहिँ अब जुम यत्तिकै ह्याङ भइरहेको हुन्छ, नहुन सक्छ। त्यो हुँदाखेरि चाहिँ तपाईँहरूलाई अग्रिम रूपमा चाहिँ अब इन्फर्मेसन चाहिँ दिने कुराहरू भइ नै हाल्छ है। त्यो कुराहरू चाहिँ अब हामीले त दिन्छौँ दिन्छौँ, सँगसँगै ल्याएर चाहिँ तपाईँहरूको ग्रुपबाट एकजना को होस्ट चाहिँ अब हामीले चाहिँ अब नियुक्ति गरिन्छ भनौँ न। अब को इन्ट्रेस्टेड हुनुहुन्छ उहाँलाई चाहिँ राखिन्छ, अनि उहाँले पनि तपाईँहरूलाई चाहिँ अब एउटा सहजीकरण गराउने खालको चाहिँ अब भूमिका खेल्नुहुन्छ है। ल
Sir.
Okay sir.
Okay sir.
ल हामीलाई चाहिँ अब के अरे अब एकजना बोइजबाट अर्को चाहिँ अब लेडिजबाट चाहिँ चाहिने भएको कारणले गर्दाखेरि चाहिँ अब म को होस्ट पनि अब यहाँ राख्न पर्यो है त। को होस्ट हुनको लागि चाहिँ के छ त भन्दाखेरि चाहिँ एकदम रेगुलर क्लास एटेन्ड गर्नु पर्यो। सँगसँगै लाएर चाहिँ के छ त भन्दाखेरि चाहिँ अब केही कुराहरू अब भनौँ न साथीहरू बिच चाहिँ केही छ भने त्यसो अग्रिम सेयर गर्ने ओर्ने भनौँ न, एउटा राम्रो कोअर्डिनेसन गर्न सक्ने खालको चाहिँ हुनु पर्यो। हुन त सबैजना हुनुहुन्छ नै होला। अब यहाँ को इन्ट्रेस्टेड हुनुहुन्छ अलिकति भन्नु त?
यस म सर। म सर।
हजुर, अब प्रभाकर इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँ, ठिकै छ कि तपाईँ हाम्रो पुरानै साथी हुनुहुन्छ, अलिकति नयाँ साथीहरूलाई चाहिँ प्रायोरिटी गर्नु पर्यो भन्ने तरिकाले मैले विचार गरिरहेको छु ल।
हुन्छ सर।
जस्तै तपाईँलाई लगभग लगभग सिस्टम थाहा छ नि त कस्तो हो के हो भन्ने कुरा। खेम ल म आफै तोक्दैछु ल, मैले भनी पनि सकेँ। के छ खेम विष्ट इन्ट्रेस्टेड हुनुहुन्छ?
सर म
हजुर,
हुन्छ सर।
तपाईँ के त्यस्तो ड्युटी स्युटी गर्नुहुन्छ या हुन्न, अथवा कतिको रेगुलरली क्लास एटेन्ड गर्न सक्नुहुन्छ?
रेगुलर नै हो सर, केही गर्दैन।
ए हो, ल ठिक छ त्यसो भए। ल खेम विष्ट हुनुभयो एकजना। अब कसैको ह्यान्ड रेज भएन नि त, त्यही भएर मैले छिटो भन्नै पर्ने भयो।
अँ सर, म एउटा राकेश यादव।
एउटा
हजुर।
यहाँ खेम विष्ट भइसक्नु भयो नि त, बोइजबाट एकजना, गर्ल्सबाट एकजना हो नि त।
ए हुन्छ सर, अब गर्ल्समा ठिकै छ, ठिकै।
होइन, तपाईँले पनि लाइक अब त्यो खालको चाहिँ अब उ गर्न सक्नुहुन्छ। जस्तो कि अब यस्तो छ, अब कोर्सकै मात्रै जिम्मेवारी भन्ने कुरा होइन, सबैजना चाहिँ हामी अब कोर्स बराबरको हौँ, तर एउटा भनौँ न जुन अब होस्ट पछिको एक्सेस चाहिँ कोर्सलाई हुन्छ यो सिस्टमको कुरा गर्नु पर्दाखेरि, त्यही भएर है त। ठिक छ।
हो, सबैजना कोअपरेट गरेर पढौँ न मिलेर, अनि पास हुने एम छ सरको एउटा 14मा पास हुने भनेर 14 लाइसेन्स एनएचपिसीमा।
ल हो नि। ओ ग्रेट। ल अनि यता लेडिज साथीहरू मध्ये चाहिँ मैले प्रतीक्षालाई भने ल।
हुन्छ सर।
ल ल ओके। ल है त, ल कोस्ट हुनुभयो है तपाईँहरू। अर्को चाहिँ खेम विष्ट। ल तपाईँहरूलाई कोस्ट भनेर देखाइरहेछ।
यस सर, देखाएर।
हजुर सर।
ल ल आजबाट चाहिँ अलिकति तपाईँहरूले के छ त भन्दाखेरि यो जुन हाम्रो लगभग 2.5 महिनाको यात्रामा एउटा होस्ट पछिको एउटा जुन जिम्मेवारी हुन्छ नि, कोस्ट चाहिँ एउटा पद भनौँ न, हो त्यो पाउनु भएको छ है। अब यसलाई चाहिँ मजाले युटिलाइज गर्नु पर्यो। तपाईँहरू चाहिँ अब के छ त भन्दाखेरि एउटा अवसर पाउनु भयो क्या। जस्तो कि यसरी कोर्स हुँदै गर्दाखेरि के छ त भन्दाखेरि एउटा रमाइलो हुन्छ नि त क्लासमा पनि। तपाईँहरूको पहिला के छ त भन्दाखेरि अब मोनिटर, सिआर, क्याप्टेन भन्ने हुन्थ्यो नि त, हो त्यस्तै हो हाम्रो अनलाइनमा पनि ल
ओके सर.
है।
हुन्छ सर।
ल पछि तपाईँहरूलाई चाहिँ के छ त भन्दाखेरि अब एउटा विभिन्न ग्रुपहरू त्यहाँ बनाएर राखेको हुन्छ, च्यानलहरूको लिङ्क हुन्छ, त्यहाँ क्लिक गर्ने अनि एउटा ग्रुप डिस्कसन भन्नेमा चाहिँ हामी अब मेन्टरहरू म भएँ, त्यसै गरी हाम्रो सर्जरी पढाउने सर अनमोल सर अनि उमेश सर अनि निराजन सर हुनुहुन्छ, उहाँहरूको चाहिँ म कन्ट्याक्ट नम्बर राखिदिन्छु। अनि कहिलेकाहीँ त्यस्तो अब यो टेक्निकल इस्युजहरू भएको बेलामा अथवा अब सरले क्लास लिँदै हुन्थ्यो, अब एक्कासी बोल्दा बोल्दै अब आवाजै आउन छोड्यो, डिस्प्ले नै बन्द भयो होइन, डिस्प्ले जुन सो भइरहेको थियो त्यो अफ भयो भने हो त्यस्तो अवस्थामा के भएछ त भन्ने कुरा चाहिँ सरहरूलाई चाहिँ कन्ट्याक्ट गरेर सोध्न सकिन्छ है। त्यसो छ।
Okay sir.
त्यो नम्बरहरू सबै सरहरूको नम्बर चाहिँ म त्यहाँ राखिदिन्छु, त्यो चाहिँ तपाईँहरूले यसो नम्बर सेभ गरेर राख्नुभयो भने हुन्छ है। अनि त्यो नम्बर चाहिँ सबैजनाले के गर्ने त भन्दाखेरि सेभ गर्ने, अनि के क्वेरिजहरू हुँदाखेरि तपाईँहरूले सब्जेक्ट वाइज सरलाई चाहिँ सोध्न गर्नु पनि सक्नुहुन्छ है त। ल यो कुरा चाहिँ गर्नु पर्यो।
Sir.
ल अब हामी
सर, एचए अफिसियलको अनलाइन भन्दा नि फिजिकल क्लास पनि।
फिजिकल क्लास भयो हुन्थ्यो भन्नुभएको।
हजुर, फिजिकल क्लास छैन।
ए हाम्रो फिजिकल क्लास चाहिँ छैन, अनलाइन मात्रै होला। अब बिस्तारै भोलिको दिनमा अब प्लानमा छौँ है, प्लानमा चाहिँ छौँ, तर अहिले तत्काल चाहिँ अब भनौँ न फिजिकल भन्ने चाहिँ अब हामीले गरिहाल्दैनौँ।
ए हस् सर।
बिस्तारै जस प्लानमा छ हाम्रो यो एचए लोकसेवा सँगसँगै ल्याएर अब फार्मेसीको लाइसेन्स प्रिपेरेसन क्लासेसहरू, फिजिकल क्लास, अब एमएलटीको, त्यसै गरी चाहिँ थेरापीहरूको, नर्सिङको हामी गर्ने प्लानमै छौँ। त्यस्ता कुराहरू चाहिँ छन् है।
हस् सर।
ठिक छ, ठिक छ है त। ल ल ओके, हामी अब अलिकति सिलेबसको कुराहरू गर्छौँ ल।
हुन्छ सर।
ल यहाँ राखिएको छ एचए अफिसियल भनेर भन्ने छ, syllabus for licensing examination of certificate level in general medicine, Nepal Health Professional Council है। ल ल टेबल अफ कन्टेन्ट यहाँनिर देख्न सकिरहनु भएको छ होइन त।
Yes sir.
Anatomy physiology 10% भनेर भनेको छ। अनमोल सरले आफ्नो पोर्सनको बारेमा भनिसक्नुभयो होला। यो भनेको चाहिँ हाम्रो के छ त भन्दाखेरि अनमोल सरले हेर्नुहुन्छ होइन त। ल यहाँ म तपाईँहरूलाई थोरै अब अलिकति अनमोल सर प्लस निराजन सरले पनि पढाउनुहुन्छ ल यो।
Okay sir.
तपाईँहरूको अहिले के भइरहेछ? अनमोल सरले के पढाउँदै हुनुहुन्छ?
के अरे surgery sir, surgery.
Anmol sir medicine पढाइराख्नु भएको छ।
मेडिसिन, त्यही त कुन च्याप्टर भनेको मैले?
अहिले चाहिँ हामीहरूलाई उयो नर्भस सिस्टम डिसअर्डर।
ए नर्भस सिस्टम डिसअर्डर, ए मेडिसिन आइरहेछ होइन।
हजुर।
ल ठिक छ।
ल यहाँ के छ त भन्दाखेरि एनाटोमी फिजियोलोजीको पोर्सन भनेर चाहिँ अनमोल सर प्लस निराजन सर भनेर मैले भने। निराजन सरले तपाईँहरूलाई एक्सक्रिटरी सिस्टम होइन, त्यसै गरी भनेको चाहिँ नर्भस सिस्टम अनि इन्डोक्राइनोलोजी पढाउनुहुन्छ है। एक्सक्रिटरी सिस्टम, नर्भस सिस्टम अनि त्यसै गरी चाहिँ इन्डोक्राइनोलोजी अथवा इन्डोक्राइन सिस्टम पढाउनुहुन्छ। त्यहाँदेखि बिच रिमेनिङ सबै भनेको अनमोल सरको पोर्सन हो है त। ठिक छ, हो त्यस्तो छ।
Sir.
त्यसै गरी चाहिँ अब कम्युनिटी हेल्थको कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो मेन पोर्सन भनेको यही हो है त। ठिक छ, कम्युनिटी हेल्थको यो सबै कुराहरू चाहिँ अब यो मैले पनि लिने गर्छु तपाईँहरूलाई है त। यहाँ मैले लेखेँ, आफ्नो नाम लेखेँ भरत सर भनेर। के छ त भन्दाखेरि अब यहाँ जेनरल मेडिसिनको कुरा होइन। अब जेनरल मेडिसिनमा चाहिँ के छ भन्दाखेरि अब यसमा यहाँ अनमोल सर प्लस, ल तपाईँहरूले यसरी पछि हेर्दा सजिलो हुन्छ भनेर मैले यसरी राखिदिएको ल। ल जस्तो कि अनमोल सरले प्लस मैले पढाउँछु है त यो है त। हामीले चाहिँ अब यो सबै यो जति पनि अब पोर्सन छ यसरी नै डिभाइड गरेको छौँ है त। सहज होस् सबैजनाले चाहिँ अब इक्वल, अब भनौँ न इक्वल पर्सेन्टेज चाहिँ डिभाइड गरिरहेछौँ है त। अब यसमा पनि के छ त भन्दाखेरि अब तपाईँहरूलाई मैले पढाउने चाहिँ है त, मैले पढाउने भनेको चाहिँ एउटा भनेको स्किन डिजिज, त्यसै गरी चाहिँ भेनरल डिजिज, यो दुईटा भयो। अनि त्यसै गरी चाहिँ पेडियाट्रिक एन्ड नियोनेटोलोजी पनि म पढाउँछु है त। यहाँदेखि बिच रिमेनिङ भनेको यति भनेको अनमोल सरले नै पढाउनुहुन्छ। यो साइकेट्री चाहिँ सायद उमेश सरले पनि पढाउन सक्नुहुन्छ, त्यो हामी पछि भइ नै हाल्छ। तर अहिलेलाई के छ त भन्दाखेरि हामी दुईजनाले चाहिँ यति पोर्सन मेडिसिनको पोर्सन पढाउँछौँ है। ल अनि त्यसै गरी अब यहाँनिर के छ त भन्दाखेरि अब फार्माकोलोजी एन्ड फार्मेसीतिर आउनु पर्दाखेरि के छ भन्दाखेरि फार्माकोलोजी भनेको हाम्रो निराजन सरले पढाउनुहुन्छ है, निराजन सरले। अनि यो फार्मेसी चाहिँ उमेश सरले पढाउनुहुन्छ है त, उमेश सरले पढाउनुहुन्छ। ठिक छ। भने यता जेनरल सर्जरीको पोर्सन चाहिँ यो भनेको हाम्रो दिपेश सरको नै हुन्छ है त। ठिक छ। र कुरा रह्यो अन्तिममा प्याथोलोजी। प्याथोलोजीको बायोकेमिस्ट्री, माइक्रोबायोलोजी, प्यारासाइटोलोजी, हेमाटोलोजी यो सबै भनेको हाम्रो निराजन सरले पढाउनुहुन्छ। ठिक छ।
Okay sir.
ठिक छ सर।
भनेपछि जम्मा जम्मी हामी कतिजना रहेछौँ?
ए, पाँचजना सर।
बुझ्नुभयो के कसो रहेछ है त। यी कुराहरू छ है त। अब तपाईँहरूले अब फार्माकोलोजी पढाउने सर, कम्युनिटी हेल्थ पढाउने सर भनेर चिन्नुभयो भने पनि हुन्छ, अथवा नामबाट चिन्नुभयो भने हुन्छ। भर्सक नामबाट चिन्दा राम्रो है, किनभने अब यहाँ कुनै कुनै युनिटको चाहिँ के छ, कुनै कुनै सब्जेक्टको चाहिँ के छ त भन्दाखेरि अब दुई दुईजना पनि छौँ नि त, हो त्यस्तो कुराहरू छ है त।
सर थोरै माथि।
फेरि अब यसो जुन हामीले सिलेबसको कुरा गर्दै गर्दाखेरि अर्को कुरा के पनि छ त भन्दाखेरि चाहिँ जस्तो कि कुनै कुनै यो सब्जेक्टको चाहिँ कुराहरू एउटा कुरा चाहिँ अर्कोतिर आएर चाहिँ लिङ्क पनि भइरहेको हुन्छ।
थोरै माथि।
जस्तै इक्जाम्पलको लागि अब कम्युनिटी हेल्थको अब यो जुन न्युट्रिसनको पोर्सन छ नि, न्युट्रिसनको कुरा गर्नु पर्दाखेरि चाहिँ यो र यतातिर प्याथोलोजीको बायोकेमिस्ट्री के छ त भन्दाखेरि एकअर्कामा रिलेटेड छ। जस्तै बायोकेमिस्ट्री भनेको तपाईँहरूले अब carbohydrate, protein, fat, vitamin, minerals पढ्नुहुन्छ नि त होइन, हो त्यो कुराहरू छ। अनि त्यसै गरी चाहिँ अब विभिन्न अब त्यहाँ कुरा गर्दै गर्दाखेरि चाहिँ भिटामिन, मिनरल्स अनि यो सबै यो म्याक्रोन्युट्रिएन्ट, माइक्रोन्युट्रिएन्ट भनौँ न, यी कुराहरू आउँदै गर्दाखेरि चाहिँ तिनीहरूको डिसअर्डर पनि पढ्नुपर्ने नै हुन्छ। हो यो डिसअर्डरको बारेमा चाहिँ विशेष गरी न्युट्रिसनमा पढिन्छ र मालन्युट्रिसनको कुराहरू गरिन्छ होइन। भने यतातिर चाहिँ अब त्यसको चाहिँ अब केमिकल स्ट्रक्चर जस्तो के छ कसो छ होइन, हो त्यस्ता कुराहरू गर्ने भएको कारणले गर्दाखेरि चाहिँ अब यो निराजन सरले चाहिँ बायोकेमिस्ट्री पढाउँदाखेरि यता न्युट्रिसनको कुराहरू पनि गर्नुहुन्छ है त।
हजुर।
यी कुराहरू चाहिँ अब कमन हुनसक्छ, त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हो त्यस्तो छ भन्ने कुरा पनि विचार गर्नु पर्यो। अनि त्यसै गरी चाहिँ अब कतिपय कुराहरू चाहिँ अब भनौँ न, जस्तै अब यो जुन हामीले अब इपिडेमियोलोजी डिजिज कन्ट्रोल भन्दै गर्दा चाहिँ कम्युनिकेबल डिजिजको कुराहरू नै हुन्छ यहाँ। अब कम्युनिकेबल डिजिजको हामीले पढ्दै गर्दाखेरि चाहिँ अब स्किन डिजिज, भेनेरल डिजिज भनेको चाहिँ के छ त भन्दाखेरि यो भनेको सर्ने डिजिजहरू भयो नि त होइन, एक व्यक्तिबाट अर्को व्यक्तिमा होइन त, कमनली हुने भयो। तर अब सोरियासिसहरू भनेको चाहिँ के छ त भन्दाखेरि अब नन कम्युनिकेबलै हुन्छ, त्यो पनि हो। अब जस्तै के के अब अब एक्सेप्सन त छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले एकैचोटि अब जस्तै अब यो डिजिज पढ्दै गर्दाखेरि यो कुराहरू पनि पढ्छौँ, त्यो चाहिँ मैले नै पढाउने भयो, त्यही भएर हो त्यस्ता कुराहरू छन् है त। अब तपाईँहरूले यता गाइनोकोलोजीतिर पढ्नुभएको कतिपय कुराहरू होइन, हो त्यस्ता कुराहरू चाहिँ अब यता अब maternal health and child health भनेर चाहिँ कम्युनिटी हेल्थतिर आइरहेको हुन्छ, हो त्यस्तो कुराहरू पनि हुन्छ। अब फार्माकोलोजीमा पढ्नुभएको तपाईँहरूले जति पनि ड्रग्सको कुराहरू छ, अब यता हामीले डिजिज पढ्छौँ नि, अब डिजिज पढ्दै गर्दाखेरि अब त्यसको कम्प्लिट रूपमा हामीले कुरा गर्नु पर्दाखेरि अन्तिममा हामीले म्यानेजमेन्ट ट्रिटमेन्टसम्मै जान्छौँ, त्यो हुँदा ड्रग्सको कुरा त्यता पनि आउँछ। भनिसकेपछि चाहिँ के भयो त भन्दाखेरि तपाईँहरूलाई एउटा जुन सब्जेक्टको चाहिँ अब जुन अब गाइड गर्ने मेन्टर हुनुहुन्छ उहाँले पढाउँदै गर्दाखेरि अर्को सरले पनि त्यो कुराहरू गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई त्यहाँनिर के भयो त भन्दाखेरि चाहिँ के भयो त भन्दाखेरि अब बार बार रिभिजन हुने भयो क्या है त। कन्टेन्ट एउटै भए पनि अब जुन बुझाउने तरिका सँगसँगै दिने कुराहरू अलिकति फरक हुनसक्छ। त्यो हुँदाखेरि तपाईँहरूले चाहिँ मजाले चाहिँ अब सबैतिरबाट चाहिँ नलेज चाहिँ ग्यादर गर्न सक्नुहुन्छ भन्ने कुराहरू पनि हो है त। त्यो चाहिँ तपाईँहरूलाई एउटा अपर्च्युनिटीको रूपमा नै रह्यो। ल, यी कुराहरू चाहिँ छन्। ल, मैले थोरै अब मैले पढाउने विषय अन्तर्गत नै जान्न चाहेँ। मेरो मेजर भनेको चाहिँ कम्युनिटी हेल्थ नै हो, ठिक छ।
Yes sir.
सबैजनाले मलाई सुन्दै नै हुनुहुन्छ होला पक्कै पनि। हाम्रो पार्टिसिपेन्ट चाहिँ फेरि अलिकति घट्दै जानुभएछ, किन हो है त, स्टार्टिङ डे भएर पनि होला।
हजुर।
अब एडमिसन हुने क्रमबाटपट्टि अब जारी नै छ है त। साथीहरू नयाँ नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ। फेरि अब कतिपयलाई चाहिँ के लाग्छ भन्दाखेरि अब एक दुई दिनपछि पढौँ न, कतिको बानी आइतबारदेखि पढ्ने भन्ने खालको हुनसक्छ नि त। आइतबारदेखि पढ्ने भन्दाखेरि चाहिँ एउटा युनिट चाहिँ सकिसकेको हुन्छ है। त्यो कुराहरू पनि विचार गर्नु पर्यो है त फेरि, ठिक छ। ल, त्यही भएर तपाईँहरू चाहिँ सुरु दिनदेखि नै रेगुलरली क्लास चाहिँ एटेन्ड गर्ने चाहिँ एउटा बाचा गर्नु पर्यो है। ल, त्यो कुराहरू छ। अब कम्युनिटी हेल्थको कुरा गर्नु पर्दाखेरि चाहिँ के छ त भन्दाखेरि अब यहाँनिर हेर्नु त, हेल्थ एजुकेसन हेल्थ प्रमोसन भन्ने छ है त, एन्ड भनेर जोडेको छ। हेल्थ एजुकेसन हेल्थ प्रमोसन भन्ने चाहिँ के रहेछ, हामीले सँगै पढ्नु पर्दो रहेछ, यो पढिसकेपछि यो पढ्छौँ है त। त्यसै गरी इन्भाइरोमेन्टल हेल्थ भन्ने छ है, हो, PHC and family health, epidemiology and disease control, nutrition, community diagnosis, health management है त, यी कुराहरू छन्। अब तपाईँहरूले पनि विचार गर्नुभएको होला, कति अब यहाँ जति पनि हुनुहुन्छ, अब कतिपयले चाहिँ अब अगाडि अगाडिदेखि नै इक्जाम दिनुभएको होला। 12th एनएसपिसीको कुरा गर्ने हो भने चाहिँ धेरै जस्तो चाहिँ कम्युनिटी हेल्थबाट सोधिएको थियो, त्योभन्दा अगाडि पनि कम्युनिटी हेल्थबाटै राखिएको थियो भने 13thमा चाहिँ ठिकै ठिकै आएर रहेछ। त्यो हुँदाखेरि चाहिँ के बुझ्नु पऱ्यो त तपाईँहरूले भन्दाखेरि अब हामीले भन्न चाहिँ अब प्रायोरिटी 1 चाहिँ कम्युनिटी हेल्थलाई राख्नु भनेर भनिराखेको हुन्छ हामी सबै मेन्टरहरूले है त, म पनि त्यही भन्छु। तर यसो हुँदै गर्दाखेरि अब अरू सब्जेक्टलाई चाहिँ अब कम्ती कम प्रायोरिटाइज गर्ने चाहिँ होइन। तर के भन्न खोजेको हो त भन्दाखेरि चाहिँ जस्तो कि कम्युनिटी हेल्थ भनेको चाहिँ एउटा के भयो त भन्दाखेरि एउटा बेसिक भयो क्या, बेसिक इन्फर्मेसन लिने सब्जेक्ट चाहिँ कुन हो त भन्दाखेरि कम्युनिटी हेल्थ भयो। अब बेसिक मात्रै नभएर हुन त अब धेरै कुराहरू गरिन्छ हामीले, जस्तै अब डिजिजको बारेमा पढ्छौँ, एपिडेमोलोजीको कुराहरू गरिन्छ होइन। अब कम्युनिटी डायग्नोसिस भनेको अब अन्त आउँदैन, यो फरक नै कुरा भयो। हेल्थ म्यानेजमेन्ट एउटा स्ट्रक्चरको कुराहरू, जस्तै के छ त अर्ग्यानोग्रामको कुराहरू गरिन्छ होइन, देखि लिएर चाहिँ अब विविध कुराहरू छन्। भनिसकेपछि चाहिँ के छ त भन्दाखेरि मैले अघि नै पनि भनेँ नि होइन, अब यो न्युट्रिसन हामीले यता पढ्दैछौँ भने कम्युनिटी हेल्थमा छ भने उता बायोकेमिस्ट्रीतिर आउँछ। जस्तै अब यहाँनिर पिएचएन फ्यामिली हेल्थ, अब जस्तै अब तपाईँहरूले फ्यामिली हेल्थ भन्दै गर्दा फ्यामिली प्लानिङ डिभाइसेसका कुराहरू, चाइल्ड हेल्थको कुरा सँगसँगै ल्याएर अब म अब भनौँ न एउटा मदरको चाहिँ हेल्थको कुरा, मेटर्नल हेल्थ भनेर भनिन्छ नि, त्यो कुराहरू यहाँ गरिन्छ भने यो उता गाइनिकोलोजीतिर पनि आइरहेको हुन्छ है, ठिक छ। अनि त्यसै गरी यो जुन डिजिजको अब ट्रिटमेन्टको कुराहरू फार्माकोलोजीतिर पनि आइरहेको हुन्छ भने चाहिँ अब उता जति पनि अरू सब्जेक्टमा आउने कुराहरू छ ती कुराहरू चाहिँ कतिपय धेरै जस्तो चाहिँ कम्युनिटी हेल्थतिर आइरहेको हुन्छ क्या। त्यो भएर यो भनेको चाहिँ हामीले एउटा कुरा भनिन्छ नि, हेल्थ भनेको चाहिँ एउटा के हो त भन्दाखेरि अब होलिस्टिक एप्रोच भनेर भनिन्छ। जस्तै अब हेल्थलाई डिफाइन गर्दा होलिस्टिक भन्ने बित्तिकै धेरैवटा कुराहरू चाहिँ, जस्तै अब डिटर्माइनिङ फ्याक्टरहरू धेरै हुन्छ, धेरैवटा डाइमेन्सन्सहरू चाहिँ छ, त्यस्ता कुराहरूले म्याटर गर्छ भन्ने जस्तो यो चाहिँ होलिस्टिक रूपमा नै रह्यो क्या है त। अब धेरै कुराहरू धेरै सब्जेक्टहरूको चाहिँ मिश्रण पनि भयो, सँगसँगै ल्याएर चाहिँ हामीले चाहिँ अब स्पेसिफिक तरिकाले हेर्नुपर्ने टपिकहरू पनि छन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो भनेको एउटा सजिलो सँगसँगै लाएर चाहिँ के छ त भन्दाखेरि अलिकति बुझ्नुपर्ने कुराहरू पनि धेरै छन्, तर हामीले चाहिँ अब कतिपय कुराहरू एकदम सर्ट निमोनिक्स बनाएर पढ्छौँ, अब ट्रिक्स एप्लाई गरेर पढ्छौँ। मुख्यतया हामीले यो भनेको के हो भन्ने कुरा चाहिँ हामीले त्यसको मिनिङबाटै जान्छौँ है त, त्यसले के भन्न खोजिरहेछ। जस्तै अब एउटा एउटा जति पनि कुराहरूको चाहिँ एउटा एउटा नामकै मिनिङ हुन्छ नि त, त्यसले के अर्थ दिन्छ भन्ने जस्तो तरिकाले हामीले चाहिँ मजाले नै हेर्छौँ। त्यो हुँदै गर्दाखेरि तपाईँहरूले त्यस्तो चिन्ता मान्नु पर्दैन है त, त्यस्ता कुराहरू छन्।
ल मैले भन्नुपर्ने कुराहरू लगभग लगभग यिनै हुन्। अब आज मेरो फर्स्ट क्लास पनि छ, त्यो हुँदाखेरि चाहिँ अब अलिकति भनौँ न केही कुराहरू चाहिँ हामीले कोर्सको सिलेबस अन्तर्गत नै रहेर कुरा गऱ्यौँ भने अब के छ त भन्ने कुराहरू हामी अब अगाडि बढ्दै नै जान्छौँ है त। यो सिलेबसको कुराहरू अनि थोरै हामीले आज हेल्थ एजुकेसन भनेर हामीले हेर्छौँ है त। यो जुन यो कम्युनिटी हेल्थको हेल्थ एजुकेसन हेल्थ प्रमोसन भन्ने छ, यहीँबाट सुरु गर्छौँ ल।
हुन्छ सर।
ठिक छ। यो सिलेबस चाहिँ तपाईँहरूलाई ग्रुपमा पठाइन्छ, पिडिएफ पठाइन्छ, त्यो डाउनलोड गर्ने, के के रहेछ कन्टेन्ट यसो हेर्ने है त। आफूले सबभन्दा सुरुमा सिलेबसमा के छ, पढ्नुपर्ने कुरा के हो, आफू कहाँ पढ्दैछु, कहाँ पुग्यो, के पढ्न बाँकी छ, कोर्स कहाँ पुगिसक्यो, कति रिमेनिङ छ। अब कहिलेकाहीँ चाहिँ के हुनसक्छ, छुटपुट पनि हुनसक्छ नि त होइन। अब सर यो चाहिँ अब बाँकी छ अथवा यो चाहिँ मैले बुझ्नुपर्ने छ भन्ने तरिकाले चाहिँ पनि गर्नु पर्यो भने चाहिँ आफ्नो सिलेबस चाहिँ के छ भन्ने कुरा पनि आफू क्लियर हुनु पर्यो है। त्यो कुराहरू पनि विचार गर्नु होला। अब यहाँ भन्दै गर्दाखेरि निकै समय लाग्न सक्छ है, म सरसर्ती भन्छु।
अनि सर पहिलाको
के भन्दै हुनुहुन्थ्यो,
होइन, मैले भने कि मतलब लाइक यो प्रिभियस जुन क्लास भएको थियो नि, त्यसमा चाहिँ मतलब त्यो पढाउँदै अनि स्क्रिनसट सेन्ड गर्दै त्यो गर्नु भएको थियो नि, त्यस्तै हुन्छ कि लाइक चेन्ज केही त्यसमा?
के गरेको थियो अरे पहिला? थोरै आवाज काटेर आयो।
ए, मैले भने कि जस्तो कि पहिला पढाउनु हुन्थ्यो नि, पढाएर ठ्याक्कै त्यो स्क्रिनसट गरेर हामीले पठाउनु हुन्थ्यो नि त नोट जस्तो होइन, पिडिएफ त त्यो सकेपछि अनि त्यसपछि पठाउनु हुन्थ्यो नि त। अनि योपालि पनि त्यही हुन्छ कि एज अ डिफ्रेन्ट हुन्छ, त्यो सोध्न खोजेको।
अब भइहाल्छ नि त्यो त, नोट त तपाईँहरूलाई पठाउनै पर्यो नि। जस्तै क्लास सकिन्छ तत्काल पठाइन्छ है नोट। नोट तत्काल पठाइ भन्दाखेरि आफ्नो नोट कपीमा यसो कुराहरू चाहिँ राख्नु पर्यो है त।
Okay sir.
म चाहिँ के पनि भन्छु भन्दाखेरि चाहिँ मैले पढाउँदै गर्दाखेरि चाहिँ तपाईँहरूले तत्काल पनि टिप्नु होला है। किन भन्दाखेरि मैले चाहिँ तपाईँहरूलाई चाहिँ अब यो लेखेरै पढाउने हो है त। त्यो हुँदाखेरि हाम्रो अलिकति स्लो हुनसक्छ, सँगसँगै आएर अब आनन्दले पढिन्छ। त्यो हुँदाखेरि चाहिँ अब मैले लेख्दै गर्दाखेरि तपाईँहरूले अब सँगसँगै टिप्नु भयो भने चाहिँ धेरै कुरा चाहिँ के छ त भन्दाखेरि अब लर्निङ बाई डुइङ भनिन्छ नि होइन। आफूले लेख्दै अब गऱ्यो भने चाहिँ अब कहाँ पुग्यो के रहेछ भनेको चाहिँ मजाले याद हुनसक्छ। त्यो भएर नोट चाहिँ तत्काल बनाउने, केही छुटेको छ भने पनि तपाईँहरूलाई मैले अघि भन्नुभयो नि, अब स्क्रिनसट भन्दा नि त्यो एउटा एउटा फाइल त्यो जुन पेजहरू हुन्छ त्यो यो हामीले यो दिने जुन यो एप्समा चाहिँ पेजहरू भनेर छुट्याएको हुन्छ, हो त्यो पेजेसहरू चाहिँ सबै नै पठाइन्छ। त्यो कुरा चाहिँ ढुकाउनु होला। त्यही भएर नोट चाहिँ हामीले नै दिन्छौँ है। त्यो कुराहरू पनि तपाईँहरूले ख्याल गर्नु होला भन्ने कुरा छ। ल अलिकति अब यो कोर्स कन्टेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ कम्युनिटी हेल्थको कुरा यहाँ गर्दै गर्दाखेरि अब health education and health promotion भन्ने छ, हामीले यसबाटै सुरु गर्छौँ भन्ने कुरा मैले भनि नै हालेँ होइन। Health education and health promotion है त। हामीले के गर्छौँ त भन्दाखेरि अब अरू बेला पनि कसो गर्ने गरेको छ भन्दा यो health education and health promotion अनि त्यस पछाडि भनेको यता कम्युनिटी डायग्नोसिस भन्ने छ, यो भनेको लगभग रिलेटेड कुरा छ है। किन भन्दाखेरि चाहिँ यो जुन डाटा कलेक्सन, डाटा प्रोसेसिङ, यो प्रेजेन्टेसन, एमएचपी भनेर भनेको छ नि माइक्रो हेल्थ प्रोजेक्ट, यी कुरा भनेको चाहिँ के छ त भन्दाखेरि हामीले कुन टुल्स प्रयोग गर्ने, कस्ता खालका मिडियाजहरू प्रयोग गर्ने, के गर्ने होइन, जस्ता कुराहरू चाहिँ हुन्छन्। र यो रिलेटेड कुरा भएको कारणले गर्दाखेरि चाहिँ हामीले हेल्थ एजुकेसन हेल्थ प्रमोसन त्यस पछाडि कम्युनिटी डायग्नोसिस चाहिँ हामीले लगत्तै नै पढ्छौँ, त्यो कुराहरू पनि हो है त। अब यो हेल्थ एजुकेसन एन्ड हेल्थ प्रमोसनको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ राखेको छ ओभरभ्यू अफ हेल्थ एजुकेसन, अब fundamental factors of health education, methods, media होइन, media of health education, methods and मिडियाको कुराहरू हामीले मजाले पढ्नुपर्ने हुन्छ, यसबाट सोधिरहेको हुन्छ है। अनि planning of health education program, implementation, evaluation अनि health promotion, applied health education भनेको रहेछ। एप्लाइड हेल्थ एजुकेसन भनेको यो जुन हेल्थ एजुकेसन पढिन्छ त्यसकै चाहिँ अब एप्लाइड फर्म है त, यसको चाहिँ एप्लिकेसन चाहिँ के छ त, हामीले कतातिर चाहिँ एप्लाई गर्न सकिन्छ, के के छन् ती कुराहरू, विभिन्न फ्याक्टरहरू छ है त, प्रिसिट प्रोसिड मोडलको कुराहरू छ, हो त्यो हामीले हेर्छौँ नै, ती कुराहरू चाहिँ अब ख्याल गर्नु पर्यो है त। तपाईँहरूलाई कस्तो लाग्छ यो कम्युनिटी हेल्थ भन्ने विषय? सजिलो छ नि होइन साथीहरू?
सबभन्दा गाह्रो लाग्ने चाहिँ मलाई कम्युनिटी नै।
सजिलो त के भन्नु, गाह्रो लाग्छ, बट पढ्यो भने इन्ट्रेस्टेड लाग्छ त्यस्तो।
ए हो त्यस्तो छ।
कलेजमा चाहिँ गाह्रो लागेको छ र अब यहाँ आफूले कसरी लिन्छ भन्ने हुन्छ नि त, आफूले मिहिनेत कति गर्छ भन्नेमा पनि डिपेन्ड पर्छ नि त।
त्यो पनि हो। अनि त्यसै गरी चाहिँ भर्सक हामीले सजिलै बनाएर पनि पढिरहेको हुन्छौँ है त। मैले अघि नै भने बेसिक कुराहरूबाट हामीले सुरु गर्छौँ है। तपाईँहरूले अब कलेजतिर अब कतिको पढ्नलाई अब पाउनुभयो अथवा अब धेरै पनि समय भइसक्यो, बिर्सिसकेको पनि हुन्छ नि त। त्यो हुँदाखेरि चाहिँ लगभग लगभग कलेजमा पढेको कुराभन्दा घटी चाहिँ हुँदैन, त्योभन्दा बढी नै हुन्छ बरु है त। बुझ्ने कुराहरूमा पनि भर्सक तपाईँहरूलाई बुझिन्छ, बुझेन भने चाहिँ के छ त भन्दाखेरि चाहिँ हाम्रो अब यो टु वे कम्युनिकेसन मजाले हुनुपर्छ, एउटा डेमोक्रेटिक इन्भाइरोमेन्ट पढ्छौँ भन्ने सकेको छ। तपाईँहरूलाई माइक ओपन गर्न दिइन्छ, मजाले क्वेसनहरू सोध्न ओर्न सकिन्छ, इन्स्ट्यान्ट सोध्न सकिन्छ। केही बुझेन फर्दर सोध्नु छ भने पनि, केही फर्दर सोध्नु छ भने पनि तपाईँहरूले चाहिँ के छ त भन्दाखेरि पछि मजाले चाहिँ अब सोध्न सकिहाल्नुहुन्छ। इन्डिभिजुअल मेन्टरलाई चाहिँ क्वेसन्सहरू अब सोध्न सकिन्छ नि त, मेसेज गर्न सकिन्छ भन्ने जस्ता कुराहरू पनि भए है। ल यति भन्दै अब जति पनि यी युनिटहरू छन्, अब यहाँ अन्तर्गत के के छ भन्ने कुराहरू मैले यसो गर्न चाहेँ थोरै है, तपाईँहरूले पनि मजाले हेर्नु होला। अब हेल्थ एजुकेसनको बारेमा मैले अहिले भर्खरै भनिहालेँ, हामीले अब स्टार्ट गर्ने भनेको यहीँबाट हो है। त्यसै गरी अब इन्भाइरोमेन्टल हेल्थ भन्ने छ, अब वातावरणीय स्वास्थ्य भन्ने बित्तिकै के छ त भन्दाखेरि चाहिँ अब कसरी हुन्छ त्यहाँनिर इन्भाइरोमेन्टमा हुने जति पनि फ्याक्टरहरू होइन, जस्तै अब भनौँ न यो वेस्ट म्यानेजमेन्टको कुराहरू है, अब फोहोरलाई कसरी व्यवस्थापन गर्ने, सँगसँगै ल्याएर अब वाटर प्युरिफिकेसन, पानीलाई चाहिँ के छ त भन्दाखेरि चाहिँ अब शुद्धिकरण गर्नु पर्यो नि त, त्यसको लागि चाहिँ विभिन्न टेक्निक्सहरू तरिकाहरू हामीले हेर्छौँ नै। त्यसरी फुड हाइजिन हो, फुड हाइजिन भन्दै गर्दाखेरि चाहिँ अब फुडको हाइजिनमा विभिन्न के छ त फुड फोर्टिफिकेसन, अडल्टरेसन, प्रिजर्भेसनका कुराहरू, त्यस्ता कुराहरू गरिन्छ। तपाईँहरूलाई खासै नौलो पनि छैन होला यी कुराहरू होइन। अब पब्लिक प्लेसेसको सेनिटेसनको कुराहरू, हेल्थ हजार्ड, सेनिटरी ल्याट्रिन्स होइन, ल्याट्रिन्सको टाइप्सको कुराहरू के के छ त त्यहाँनिर, जुन अब भनौँ न लेट्रिन्सको विभिन्न टाइप छ नि त, service type, non service type भनेर। अब हिजोको दिनमा ट्रेडिसनल ल्याट्रिन कस्तो थियो अनि अहिलेको समयमा चाहिँ अब ल्याट्रिनहरू कस्तो कस्तो खालको छ त होइन। एडभान्स ल्याट्रिनको कुराहरू गरिन्छ, मोडर्न ल्याट्रिनको कुराहरू है, त्यस्ता कुराहरू छन्। अब अहिले सबैको घर घरमा के छ त भन्दाखेरि वाटर सेल ल्याट्रिन नै छ होइन। अब त्यस्ता कुराहरू, अब मोस्ट सेनिटरी ल्याट्रिन के हो कसो हो, यस्ता कुराहरू। जस्तै भनौँ न कुन टपिक एउटा युनिटको त्यो टपिक अन्तर्गत पनि के कुराहरू चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट हुन्छ, कस्ता खालको क्वेसन्सहरू सोध्न सकिन्छ, हामीले सबै हेर्छौँ नै है। त्यसै गरी अब रोडेन्ट्स र अब यो के छ त भन्दाखेरि चाहिँ इन्सेक्टहरूको कन्ट्रोलको बारेमा, भेक्टर कन्ट्रोलको बारेमा, त्यसको मेडिकल इम्पोर्टेन्सको बारेमा कुरा गर्नुपर्ने हुन्छ हामीले है। त्यस्ता कुराहरू पनि छँदैछन्। अब यी रोडेन्ट्स भेक्टर भन्यो जुन इन्सेक्ट्सहरू छ, यो त हामीले उता इपिडेमियोलोजी एन्ड डिजिज कन्ट्रोलतिर डिजिजको बारेमा पढ्दै गर्दाखेरि पनि कुन इन्सेक्ट्सले, कुन किराले, कुन चाहिँ अब त्यो भेक्टरले होइन, त्यो प्याथोजेनहरू क्यारी गर्दा कुन डिजिज लाउन सक्छ भन्ने कुराहरू पनि हामीले त्यहाँ मजाले गर्छौँ नै। सँगसँगै यहाँ पनि आउँछ र त्यहाँनिर कन्ट्रोल गर्नलाई चाहिँ अब रोडेन्टिसाइड, इन्सेक्टिसाइडहरू के के प्रयोग गरिन्छ, कन्ट्रोलको कुराहरू है, हो त्यस्ता कुराहरू गरिन्छ, हो त्यो कुराहरू पनि छ भने अब primary health care and family हेल्थको कुरा गर्नु पर्दाखेरि के छ त भन्दाखेरि अब यहाँ हेल्थको कन्सेप्ट, डिटर्मिनेन्ट्सको कुरा, इन्डिकेटर, त्यसरी प्राइमेरी हेल्थ केयर अन्तर्गत चाहिँ अब त्यसको कन्सेप्टको कुरा नै भयो होइन। अब च्यालेन्जेसको कुरा छ, community participation, role of health post incharge in PHC है। अनि त्यसै गरी फ्यामिली प्लानिङ है, फ्यामिली प्लानिङको के छ त डिभाइसेसको कुराहरू गरिन्छ हामीले। अब एडोलेसेन्स हेल्थ, त्यसै गरी demography, neonatal problem, child health problem, यो चाहिँ तपाईँहरूको पेडियाट्रिक्स एन्ड नियोनेटोलोजीमा उता अनमोल सरले पनि पढाइराख्नु भएको हुन्छ है त। योचोटि सायद मैले नै पढाउँछु तपाईँहरूलाई, यी कुराहरू छँदैछन् है। अब मेन भनेको अर्को भनेको इम्युनाइजेसन सर्भिस, रुटिन इम्युनाइजेसन सेड्युलको कुराहरू पनि हामीलाई थाहा हुनुपर्ने हुन्छ होइन। यी कुराहरू भयो, एफसिएचबीको कुरा है त, उहाँहरूको रोल के छ, कस्तो खालको चाहिँ अब छ त, उहाँहरूको फर्मेसन कसरी हुन्छ जस्ता कुराहरू भयो है त। भनेपछि अब यहाँनिर primary health care outreach clinic, PHC ओआरसीको कुरा गरिन्छ, अनि फ्री ड्रग प्रोग्रामको कुराहरू रहेछ। त्यसै गरी भनेको लोकल हेल्थ लिडर्स कमिटिज अनि decentralize management of health service भन्ने कुरा छ है त। मैले यहाँनिर यो युनिटमा चाहिँ के कन्टेन्ट छ भन्ने कुरा नै मैले यसो सरसर्ती पढ्दैछु, तपाईँहरूले पनि यसो थाहा पाउँदै गर्नु होला भन्ने तरिकाले है त। के छ, मलाई सबैजनाले सुन्दै हुनुहुन्छ?
हजुर सर।
सर। हजुर सर।
Yes sir.
हजुर sir. ल ल, धेरै राम्रो है त। ल त्यसै गरी चाहिँ हाम्रो अर्को के छ त, इपिडेमियोलोजी एन्ड डिजिज कन्ट्रोल भन्ने रहेछ हो। त्यसमा चाहिँ के छ त भन्दाखेरि अब डिजिजको बारेमा हामीले पढ्नुपर्ने हुन्छ। डिजिजको बारेमा पढ्नुभन्दा सबभन्दा सुरुमा हामीले इपिडेमियोलोजीको बारेमा कुरा गर्नुपर्ने हुन्छ। इपिडेमियोलोजी भनेको के हो, त्यसको स्टडीको कुराहरू, इपिडेमियोलोजीको मेथड्सको कुराहरू छ। सँगसँगै ल्याएर चाहिँ हामीले लगभग 50वटा जति चाहिँ हामीले टर्म्सकै कुराहरू गर्छौँ त्यहाँनिर है। अब जस्तै अब योसँग रिलेटेड कुराहरू त्यो टर्म्सबाटै हामीले थुप्रै कुराहरू चाहिँ थाहा पाउनु पर्ने हुन्छ। भने सँगसँगै कुनै पनि डिजिजको चाहिँ के छ त भन्दाखेरि मैले यस्तो ट्रायङ्गल बनाएँ एउटा, यो के होला यस्तो ट्रायङ्गल भन्नु त, देखिरहेको छ Vision?
Epidemiological triad.
Epidemiological trade.
Okay ल, भेरी गुड। ल इपिडेमियोलोजिकल ट्रायड भनेको के हो त भन्दा यो ट्रायड एउटा ट्रायङ्गुलर फर्ममा चाहिँ एउटा के छ स्ट्रक्चर डिजाइन गरिएको छ, जसमा एकतिर एजेन्ट भनेर राखिन्छ, अर्कोतिर होस्ट हो,
Agent.
Host environment.
त्यसै गरी इन्भाइरोमेन्ट। प्रत्येक कम्युनिकेबल डिजिजको के हुन्छ त भन्दाखेरि यो कुरा चाहिँ हामीले हेर्छौँ है। जस्तै कुनै पनि डिजिज लाग्नको लागि त्यसको प्याथोजेन के छ, त्यो भनेको एजेन्ट है। त्यसरी होस्ट को त, होस्ट कसलाई एफेक्ट गरिरहेछ है त, सँगसँगै ल्याएर कस्तो इन्भाइरोमेन्टल फ्याक्टरमा त्यो डिजिजहरूको अकरेन्स हुन्छ भन्दै गर्दाखेरि त्यो प्याथोजेनको बारेमा हामीले कुरा गर्छौँ। जस्तै अब सिजनल भेरिएसन हुनसक्छ, सँगसँगै ल्याएर चाहिँ अब कस्ता मान्छेहरूलाई चाहिँ के छ त भन्दाखेरि चाहिँ अट्याक गर्न सक्छ, कस्ता कस्ता फ्याक्टरहरूले गर्दाखेरि चाहिँ अब रोग फैलिन सक्छ भन्ने जस्ता कुराहरू चाहिँ हामीले मजाले चाहिँ यहाँ गर्छौँ है त। भनिसकेपछि इपिडेमियोलोजिकल ट्रायड थ्रुबाट नै हामीले चाहिँ हेर्नुपर्ने हुन्छ, जसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ अब विभिन्न कम्युनिकेबल डिजिजको कुराहरू है। यहाँनिर हेर्नु त के छ, सबभन्दा सुरुमा इपिडेमियोलोजीको स्कोप, कज, इन्फेक्सन, म्यानेजमेन्ट, अनि त्यसै गरी म्यानेजमेन्ट इपिडेमिक्स है त। अब इपिडेमियोलोजीमा के छ त भन्दाखेरि चाहिँ अब तपाईँहरूले के पनि बुझ्नु पर्यो, इपिडेमियोलोजीलाई नेपालीमा के भन्छ भन्नु त सबभन्दा सुरुमा कसैले भन्न सक्नुहुन्छ?
महामारी विज्ञान।
हो ल, भेरी गुड, महामारी विज्ञान भन्छ नि त होइन।
महामारी विज्ञान।
त्यो भनिसकेपछि हामीले महामारीको बारेमा कुराकानी गर्नुपर्ने हुन्छ नि त। जस्तै अब के छ त, इन्डेमिक्सको कुरा गर्नु पर्यो, इपिडेमिक्सको कुरा, पेन्डेमिक, स्पोरेडिक हो है त, एक्जोटिकको कुराहरूदेखि लिएर थुप्रै कुराहरू छन्। यी टर्म्सहरू हामीले मजाले नै हेर्छौँ है, त्यो विषयमा चाहिँ केही पनि चिन्ता गर्नु पर्दैन है त। मैले जति सक्दो तपाईँहरूलाई एकदम बेसिक भन्दा नि बेसिक लेभलमा चाहिँ रहेर है त ती कुराहरू चाहिँ क्लियर गर्न खोज्छु। अनि सँगसँगै ल्याएर चाहिँ एकदम भेग कुराहरू, एकदम अप्ठ्यारो कुराहरू चाहिँ सुरुमै गर्ने भन्दा पनि एकदम सामान्य कुराहरूबाट चाहिँ हामीले बल्ल एउटा बेस चाहिँ बनाउँछौँ, बल्ल चाहिँ अरू कुराहरू चाहिँ फर्दर कुराहरू गर्छौँ। त्यो हुँदाखेरि चाहिँ धेरै कुराहरूमा तपाईँहरूलाई सहजीकरण भइ नै हाल्छ है। अब यी भनेको इपिडेमियोलोजीको कुरा भयो भनिसकेपछि अब डिजिजकै बारेमा कुरा गर्नुपर्दा हाम्रो डिजिजहरू कति धेरै छ हेर्नु त। ए ग्यास्ट्रोइन्टेराइटिस भन्ने रहेछ होइन। यी सबै डिजिजहरूको cause, sign and symptoms, management, prevention and control, diagnosis पनि है, ट्रिटमेन्टको कुरा गर्छौँ। हेर्नु त, ग्यास्ट्रोइन्टेराइटिस भन्ने छ, त्यसै गरी डिसेन्ट्री छ होइन, रगतमासीको कुरा, cholera, typhoid fever, giardiasis, malaria, filariasis है। यो ग्यास्ट्रोइन्टेराइटिस, डिसेन्ट्री, कोलेरा, टाइफोइड भनेको र यो जिआरडियासिस भनेको कुन डिजिजमा पर्छ भन्नु त, यसलाई क्लासिफाई गर्नु त तपाईँहरूले गरिदिनु त।
International.
Water borne disease हो कि एयरबोर्न डिजिजहरू हो यिनीहरू? टाइफोइड फिभर, यो कोलेरा भनेको केबाट सर्छ, कुन रुटबाट सर्छ, कसरी लाग्छ यो रोग? खै त वाटर बोर्न डिजिज होइन र, फिको ओरल रुटबाट सर्छ। यदि वाटर चाहिँ कन्टामिनेटेड छ, त्यहाँनिर साल्मोनेला टाइफी जस्तो प्याथोजेन छ भने टाइफोइड फिभर लाग्दैन र?
Yes sir.
ल बोल्नु पर्यो है। त्यसै गरी चाहिँ के छ त भन्दाखेरि अब यो मलेरिया, फिलेरियासिस, इन्सेफेलाइटिस, काला अजार, डेङ्गु फिभर भनेको के पर्यो, यो के होला, कस्तो डिजिज हो?
Water wash disease.
Water borne disease.
Water बोर्नमा त परेन नि। यी भनेको चाहिँ के हुन् त भन्दाखेरि समग्र रूपमा
कम्युनिकेबल.
छ। अब वाटर रिलेटेड डिजिजहरू, वाटर वास डिजिज, यो कुराहरू हामीले यसलाई क्लासिफाई गरेर हेर्छौँ। कम्युनिकेबल डिजिज त हो, तर भेक्टर बोर्न डिजिज होइन र, भेक्टरले गर्दा सर्दैन र। फिलेरियासिस केले सार्छ, केले गर्दा हुने हो भन्नु त? खै त अनि डेङ्गु केले गर्दाखेरि हुन्छ?
Mosquito mosquito.
मस्किटोको टोकाइले, not class mosquito.
Mosquito पनि कुन मस्किटो भन्ने हुन्छ है। अनि फिलेरियासिस चाहिँ भन्नु त, इलिफेन्टियासिस भनेको कुन हो? हात्तीपाइले रोग भनेको के हो? ल ठिक छ, ठिक छ, यो सबै कुराहरू गर्नलाई म छँदैछु है त, त्यसको बारेमा केही चिन्ता लिनै पर्दैन। तर अलिकति बेसी कुराहरू चाहिँ हामीलाई थाहा हुनुपर्छ भन्ने कुराहरू हो है त। अब यो Kala-azar भनेको के छ त भन्दाखेरि अब यो स्यान्डफ्लाईले गर्दा हुने हो।
Sir.
त्यसै गरी अब डेङ्गु चाहिँ केले यसले हुने हो भन्दा पनि यसले सारेर हुने हो भन्ने कुरा है त। फेरि प्याथोजेन चाहिँ आफ्नो अब हुने भइ नै हाल्छ है, त्यो कुराहरू विचार गर्नु पर्यो। फिलेरियासिसको लागि चाहिँ के छ त भन्दाखेरि चाहिँ यो भनेको चाहिँ अब निमाटोड भन्ने एउटा राउन्ड वर्मले गर्दाखेरि हुने हो, हुने चाहिँ त्यसले हो, तर केले सार्छ त भन्दाखेरि चाहिँ अब मस्किटोले नै सार्ने भयो होइन। हो त्यो कुराहरू चाहिँ थाहा हुनु पर्यो। सँगसँगै ल्याएर चाहिँ के छ त भन्दाखेरि इन्सेफेलाइटिसको कुराहरू छ है, डेङ्गु भयो, मलेरिया भयो, यी सबै भनेको भेक्टर बोर्न डिजिज हो नि त होइन र। मलेरिया केले गर्दाखेरि हुन्छ त भन्दाखेरि प्लाज्मोडियम भाइभेक्सले गर्दा हुन्छ, तर सार्छ चाहिँ केले त भन्दाखेरि फेरि कज
Sir.
Female
Proto.
भनेको प्लाज्मोडियम भिभेक्स, तर transmitted by, carried out by भनेर भन्यो भने चाहिँ के छ त भन्दाखेरि
मस्किटो।
फिमेल एनोफिलिस मस्किटो भन्नु पर्यो नि फेरि है। एनोफिलिस मस्किटो पनि होइन, फिमेल, त्यो पनि इन्फेक्टेड फिमेल एनोफिलिस मस्किटो, यी कुराहरू छन्। ल त्यसै गरी चाहिँ अरू के छ त भन्दाखेरि अब यतातिर आउनु पर्दाखेरि अब प्यारासाइटिक इन्फेस्टेसनको कुराहरू गर्नु पर्दाखेरि हामीले के छ त भन्दाखेरि चाहिँ अब यहाँनिर हामीले गर्छौँ है त, धेरै कुरा गर्छौँ। जस्तै के छ त भन्दाखेरि चाहिँ अब यो इक्टोप्यारासाइट र इन्डोप्यारासाइट भन्ने हुन्छ। इक्टोप्यारासाइटको कुरा गर्नु पर्दाखेरि स्क्याबिजहरू परि नै हाल्यो, सँगसँगै ल्याएर के छ त भन्दाखेरि रिङवर्मको कुराहरू गर्छौँ हामीले होइन। भने अब के छ त अब यो अब अरू इन्फेस्टेसन जस्तै अब वर्मको कुरा गर्नुपर्दा यहाँ हेलमेन्थियासिस भनेर राखेको छ, विभिन्न वर्महरू पर्छ हामीले है त, राउन्ड वर्म, टेप वर्म, त्यसै गरी फ्लुक्सको कुराहरू गर्छौँ है, हो त्यो कुराहरू चाहिँ छँदैछ है त। अब त्यसै गरी अब यहाँनिर हामी आइयो, अब यहाँ आइयो है त, chicken pox, influenza, mumps, rabies, hepatitis भनेको के हो? यो कुन डिजिज हो? ब्याक्टेरियल कि भाइरल हो कि फङ्गल हो?
भाइरल हो सर।
अप्ठ्यारो नमानी भन्नु न, आफूलाई जे लाग्छ त्यो भन्दा हुन्छ क्या, यहाँ बोल्नु चाहिँ पर्यो है त। भनिसकेपछि यिनीहरू के हुन्छ भन्दाखेरि भाइरल डिजिजहरू हुन्, सबै हामीले चाहिँ के छ त कुराहरू हेर्नु परि नै हाल्छ। सँगसँगै ल्याएर यहाँनिर हेर्नु त अब यहाँ रिङवर्म भनेर आइरहेको छ, स्क्याबिज भनेर अघि नै हामीले कुरा गर्यौँ, यो भनेको स्किन डिजिज हो, त्यही भएर हामीले उता स्किन डिजिज अन्तर्गत नै हेर्छौँ, हाम्रो के छ त भन्दा मेडिसिनको स्किन डिजिज भन्नेमा पढ्छौँ नै है त। सँगसँगै ल्याएर यो पढ्दाखेरि त्यो उताको पनि पोर्सन पनि सँगै कभर भइ नै हाल्छ है। अब त्यसै गरी लेप्रोसी, ट्युबरकुलोसिस, पर्टुसिस है त, यी भनेको के हुन् फेरि?
डिजिज।
हजुर, कुन डिजिज हो?
लेप्रोसी।
लेप्रोसीको एजेन्ट के हो?
के लेप्री।
लेप्राई।
हो, माइकोब्याक्टेरियम लेप्री भन्ने हो नि त। ट्युबरकुलोसिसको?
माइक्रो।
Tuber
tuberculosis, अनि नामै माइकोब्याक्टेरियम छ भने चाहिँ ब्याक्टेरिया त भइ नै हाल्यो नि त होइन र? लेप्रोसी, ट्युबरकुलोसिस भनेको चाहिँ के हो त भन्दाखेरि जिन एउटै भयो, जिनस चाहिँ माइकोब्याक्टेरियम, तर स्पेसिस चाहिँ फरक भयो नि त।
TB.
हो त्यही भएर ट्युबरकुलोसिस के छ, माइकोब्याक्टेरियम लेप्री र ट्युबरकुलोसिस भन्ने छ। अनि पर्टुसिस भनेको के हो त भन्दाखेरि यसलाई हुपिङ कफ नि भन्छ, यो भन्ने ब्याक्टेरियल डिजिज भयो, डिप्थेरिया पनि भयो होइन, यो कुराहरू छ भने यतातिर बिचमा मिजल्स, एचआइभी एड्स भनेर आएको छ, के छ त यिनीहरू? यिनीहरू भनेको भाइरल नै हो। अब अर्को कुरा के छ त भन्दाखेरि अब एचआइभी एड्स, अब हामीले यिनीहरू भनेको भाइरल भनेर भन्यो, सँगसँगै ल्याएर अब एचआइभी एड्स अनि कतिपय अरू डिजिजहरू भनेको केमा नि पर्यो भन्दाखेरि यो सेक्सुअल ट्रान्समिटेड इन्फेक्सन अथवा सेक्सुअल ट्रान्समिटेड डिजिजमा पर्यो नि त होइन, सेक्सुअल कन्ट्याक्टको थ्रुबाट सर्न सक्ने डिजिजहरू भयो भन्ने कुराहरू छ। भने अर्को कोभिड-19 अथवा कोभिड भनेर भनिन्छ भने यो भनेको चाहिँ के हो त? यो पनि भाइरल डिजिज हो। यो कुरा त सबै हामीले फेस गरिसकेका छौँ, यो कुराहरू हामी वेल एक्सपिरियन्स छौँ यो कुरामा होइन। ल है त साथीहरू, मलाई सुन्दै हुनुहुन्छ?
हजुर सर।
हजुर सर।
ल ओके, ल ग्रेट। ल त्यसै गरी अब न्युट्रिसनको कुरा आयो है त। न्युट्रिसनमा तपाईँहरूले हेर्नु त अब यहाँ विभिन्न कुराहरू पढ्नुपर्ने हुन्छ है। माइक्रोन्युट्रिएन्ट, म्याक्रोन्युट्रिएन्टको कुराहरू मैले अघि नै भनिसकेको छु तपाईँहरूलाई। अब यो जति पनि प्रोटिन, फ्याट, कार्बोहाइड्रेट भन्ने छ, यी भनेको के हुन् त भन्दाखेरि यो भनेको माइक्रोन्युट्रिएन्ट कि म्याक्रोन्युट्रिएन्ट? मेरो चाहिँ अलिकति सोध्ने बानी छ ल, जस्तै अब हामीले पढ्दै गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि म सबभन्दा सुरुमा टपिक स्टार्ट गर्नुभन्दा अगाडि पनि तपाईँहरूलाई सोध्छु, त्यसरी तपाईँहरूले के एन्सर दिनुहुन्छ, त्यो भइसकेपछि अनि बल्ल म चाहिँ अब आन्सर चाहिँ गर्छु। त्यो हुँदाखेरि के हुन्छ, तपाईँहरूलाई के थाहा छ भन्ने कुराहरू चाहिँ अब मलाई थाहा हुन्छ नि त, त्यसरी दिनुपर्ने कुरा पनि थाहा हुन्छ। सँगसँगै ल्याएर चाहिँ आफ्नो आफ्नो मिस्टेक के भयो भन्ने कुरा पनि आफैले पनि थाहा पाउन सकिन्छ, एउटा यो लर्निङ वेज नै पर्छ है, होइन, त्यो कुराहरू पनि हो। अनि सँगसँगै ल्याएर अब हामीले कुनै पोर्सन हेऱ्यौँ भने त्यो सकिसकेपछि म कतिपय साथीहरूलाई चाहिँ के बुझ्नुभयो त, के चेन्जेस आयो त आफूमा भन्ने कुराहरू पनि सोधपुछ हुनसक्छ। त्यो अवस्थामा चाहिँ तपाईँहरूले बोलिदिनै पर्ने हुन्छ ल, त्यो चाहिँ तपाईँहरूकै लागि हो नि त फेरि, होइन र?
हो सर।
यो प्रोटिन, फ्याट, कार्बोहाइड्रेट भनेको के हो? म्याक्रोन्युट्रिएन्टमा पर्छ। किन भन्दाखेरि हाम्रो के छ त भन्दाखेरि अब हामीले सबैभन्दा धेरै इन्टेक गर्ने भनेकै यी कुराहरू हुन्, हाम्रो शरीरको लागि पनि यी कुराहरू धेरै मात्रामा चाहिन्छ र म्याक्रोन्युट्रिएन्टहरू भइहाल्यो यिनीहरू। भने भिटामिन्स र मिनरल्सलाई चाहिँ एउटा ट्रेस फर्ममा चाहिने अथवा स्मल एमाउन्टमा हाम्रो शरीरलाई चाहिँ भए पुग्छ भन्ने हिसाबले माइक्रोन्युट्रिएन्टमा पर्छ भन्ने कुरा हो। यो फर्दर यो न्युट्रिसन पढ्दाखेरि आइ नै हाल्छ है।
त्यसै गरी balance diet, assessment of nutritional status, under nutrition, nutrition problems of public health, nutrition factors and selected disease, nutrition education, food taboos, मिथका कुराहरू, यी भनेको सबै कुराहरू यो न्युट्रिसनसँग रिलेटेड नै भयो। सँगसँगै ल्याएर चाहिँ विशेष गरी यहाँ प्रब्लम्सको कुरा आयो नि त, अन्डर न्युट्रिसन, माल न्युट्रिसन, अब नेपालमा चाहिँ कुन कुन अब यो न्युट्रिसनसँग रिलेटेड अब डिफिसियन्सिजहरू छ, डिसअर्डरहरू छ भन्ने कुराहरू हामीले सबै त्यो कुराहरू पनि बृहत रूपमा हेरि नै हाल्छौँ, यो कुराहरू छँदैछ है। त्यसै गरी अब कम्युनिटी डायग्नोसिसको कुरा गर्नु पर्दाखेरि concept of culture and health होइन। अब एउटा के छ त भन्दाखेरि एउटा समुदायमा हामीले चाहिँ के छ, तपाईँहरू सबैजना कम्युनिटी डायग्नोसिसको लागि त रेसिडेन्टल फिल्ड स्टेको लागि जानुभएकै होला होइन, थर्ड इयरतिर
सर.
होइन। त्यो हुँदै गर्दाखेरि चाहिँ यो कुराहरू तपाईँहरूले ख्याल गर्नुभयो होला। जस्तै त्यो कम्युनिटीमा इन्ट्री गर्दै गर्दाखेरि चाहिँ के छ, त्यहाँको पपुलेसनको कल्चर कस्तो छ, सँगसँगै ल्याएर उनीहरूको अब हेल्थ स्ट्याटस के छ भन्ने कुराहरू हामीले हेर्नुपर्छ। र सँगसँगै ल्याएर अब यो भनेको त अब यो कम्युनिटी डायग्नोसिस अन्तर्गत राखिदिएको छ, यसको बारेमा पनि हामीले बुझ्नुपर्ने हुन्छ भन्ने कुरा नै हो। जस्तै एउटा कम्युनिटीको बारेमा हामीले स्टडी गर्दै गर्दाखेरि चाहिँ के छ यी कुराहरू थाहा हुनुपर्छ भन्ने हिसाबले पनि यो कम्युनिटी डायग्नोसिसमा फर्स्ट यो भनौँ न स्टार्टिङ पोइन्टमा चाहिँ यो राखिदिएको छ। भने introduction to community diagnosis, community डायग्नोसिसको चाहिँ के छ त इन्ट्रोडक्सनको कुराहरू, जस्तै यसको अब्जेक्टिभ्स के हो होइन, त्यसै गरी चाहिँ अब यसका डिटर्मिनेन्ट्सहरू के के हुन् भन्ने जस्ता कुराहरू हामीले हेर्छौँ नै। भने अर्को कुरा छ डाटा कलेक्सन, डाटा प्रोसेसिङ भन्ने कुरा छ। जस्तै अब के छ त तपाईँहरूले त्यतिखेर डाटा कलेक्ट त गर्नु नै भयो होला होइन, विभिन्न तरिकाले डाटा कलेक्ट गर्नु नै भएको छ है त, ती कुराहरू भइ नै हाल्यो। अनि जस्तै अब कसरी गर्न सकिन्छ डाटा कलेक्सन कसरी गर्ने, वेज के छ, कस्ता कस्ता अब स्याम्पलिङ प्रोसेसहरू चाहिँ हामीले प्रयोग गर्ने है, अनि अब डाटा कलेक्ट गर्नलाई हामीले कस्ता टुल्सहरू चाहिन्छन्, टेक्निक्सहरू के चाहिन्छ भन्ने कुराहरू पनि हुने भइ नै हाल्यो है। त्यसै गरी डाटा प्रोसेसिङको बारेमा छ, डाटालाई कसरी प्रोसेस गर्ने, कसरी एनालाइज गर्ने, प्रेजेन्ट कसरी गर्ने है त, त्यसलाई रिपोर्ट कसरी तयार गर्ने भन्ने कुराहरू पनि यसमा आउँछ। भने कम्युनिटी प्रेजेन्टेसन तपाईँहरूले ग्रान्ड प्रेजेन्टेसन भनेर अन्तिममा दिनुभयो होला पक्कै पनि होइन त।
Yes sir.
हजुर सर।
हो, प्रेजेन्टेसनको कुराहरू पनि छ नि त। जस्तै के छ त भन्दाखेरि एउटा कम्युनिटीमा के रहेछ अब हेल्थ रिलेटेड कुराहरू, इस्युज के छ, निड के छ भन्ने कुराहरू हेर्नुभयो पक्कै पनि। त्यस पछाडि फोकस ग्रुप डिस्कसन गर्नुभयो होला, सँगसँगै लाएर चाहिँ विभिन्न स्टेक होल्डर्सहरूसँग के छ त भन्दाखेरि त्यहाँनिर डिस्कसन भइसकेपछि निडहरूलाई प्रायोरिटाइज गर्नुभयो होला। अनि अन्तिममा हामीले यस्तो यस्तो भेट्यौँ, फाइन्डिङ्स यस्तो यस्तो रहेछ, यस्ता यस्ता कुराहरू चाहिँ गर्नु पऱ्यो, यस्ता यस्ता कुराहरू चाहिँ अब सुधार गर्नु पऱ्यो, यस्तो चेन्ज ल्याउनु पऱ्यो भनेर रिकमेन्ड गर्नुभयो होला होइन। यो कुरा भनेको प्रेजेन्टेसनमा के गर्नुभयो, दिनुभयो है। भनिसकेपछि माइक्रो हेल्थ प्रोजेक्टको कुरा, माइक्रो हेल्थ प्रोजेक्ट कुनै न कुनै तपाईँहरूले प्रोजेक्ट पनि त्यहाँनिर लन्च गर्नुभयो होला पक्कै पनि। जस्तै कसैले अब ड्रामा गर्नुभयो होला, हेल्थ अवेरनेसको लागि ऱ्यालिजहरू गर्नुभयो होला, स्कुल हेल्थ टिचिङ गर्नुभयो होला, अरू केही केही अवेरनेस प्रोग्रामहरू, क्याम्पेनहरू चलाउनु भयो होला नि त होइन। जस्तै के समस्या भेट्यो त्यो अनुसारको लागि चाहिँ केही न केही तपाईँहरूले प्रोग्राम त गर्नुभयो होला नि त कम्युनिटीमा, प्रेजेन्टेसन बाहेक अरू प्रोग्राम क्या होइन र?
मास्क वितरण गर्नुभयो।
के भन्नुहुन्थ्यो,
हजुर, टिबी अवेरनेस।
सर.
के अवेरनेस भन्नुभयो मैले बुझिनँ।
टिबी सम्बन्धी प्रिभेन्सन अनि मास्कहरू वितरण गरेको।
ए ए ए टिबी सम्बन्धी,
हजुर।
ए ल ग्रेट ग्रेट है त। ल त्यो कुराहरू पनि छ, ठिक छ, हुन्छ। त्यो अब अवेरनेस अब प्रोग्राम नै लन्च गर्नुभयो तपाईँहरूले, गर्नुभयो, त्यो राम्रो कुरा हो है त। ए ल
Yes sir.
ल ठिक छ, ठिक छ, ल यी कुराहरू नै हुन्। त्यसै गरी अब हामीले अर्को हेरौँ ल, अर्को युनिटमा अब हेल्थ म्यानेजमेन्टमा के रहेछ त भन्ने कुरा है। आज चाहिँ हामीले पढ्नुपर्ने जुन यो कम्युनिटी हेल्थको पोर्सनको बारेमै कुरा गरियो ल है त। ठिक छ, के छ बुझ्दैछ नि कुराहरू होइन, के रहेछ भन्ने कुरा यसो सामान्य ओभरभ्यू गऱ्यो भने बल्ल पछि पढ्न पनि मजा आउँछ, कहाँ पढिँदैछ, के हुँदैछ, कता पुग्यो भन्ने कुराहरू कम्तीमा हामी अपडेट हुन जरुरत छ नि त।
Okay sir.
हजुर सर।
ल ओके ओके, त्यो पनि राम्रै कुरा हो है। त्यसो भए अब हामी यो हेल्थ म्यानेजमेन्टको बारेमा पनि यसो हेरौँ त के रहेछ भन्ने कुरा ल। हेल्थ म्यानेजमेन्टमा अब यहाँनिर हेर्नु त सब health diagnosis and health profile भनेर भनेको छ हो। जस्तै अब यो जुन हेल्थसँग रिलेटेड जति पनि अब म्यानेजमेन्टका प्रोसेसहरू, विभिन्न सिस्टमको कुराहरूदेखि लिएर अब एउटा सिस्टम भन्दै गर्दाखेरि अब धेरै कुरा छ है त। अब जुन अर्गनाइजेसन स्ट्रक्चर भनेर भन्नेको छ, एउटा अर्ग्यानोग्रामको कुराहरू, जस्तै के छ त भन्दाखेरि एउटा कुनै पनि अर्गनाइजेसनमा के हुन्छ, सबभन्दा सुरुमा एउटा मेन बडी हुन्छ, त्यस पछाडि भनेको के हुन्छ, अब यसले हेर्ने विभिन्न ब्रान्चेसहरू होला, यसको पनि अब सब ब्रान्च होला होइन।
इन्डिभिजुअल सब ब्रान्च होला, यसको पनि छुट्टै छुट्टै सब ब्रान्च होला, देखि लिएर अब सब ब्रान्चको पनि विभिन्न टाइप्स होला, त्यहाँभित्र मेम्बरहरू होलान् भन्ने जस्ता कुराहरू चाहिँ छ है त। भनिसकेपछि चाहिँ के छ त भन्दाखेरि यी कुराहरू अब सबै हामीले यहाँ हेर्नुपर्ने हुन्छ नि त। जस्तै अब हाम्रो एउटा मेजर यो हेल्थको यो जुन एउटा बडी के हो त भन्नु त, एउटा फेडरल लेभलमा भन्नु त, एमओएचपी भन्ने सुन्नु भएको छ?
Yes sir.
Sir.
Ministry of Health and Population अन्तर्गत रह्यो नि त। विभिन्न के छ त त्यहाँनिर डिभिजनहरू छ हो, डिपार्टमेन्ट छ, सेक्सनहरू छ डिभिजनभित्र पनि होइन, काउन्सिलको कुराहरू छ, भनेपछि थुप्रै कुराहरू, फेडरल हस्पिटलको कुराहरू छ, हो त्यस्ता कुराहरू हामीले सबै यहाँ हेर्छौँ है त। यहाँ हेर्नु त है, Ministry of Health and Population, Department of Health Service DOHS, Provincial Health Directorate, Health Office, Municipality of Health Section होइन होइन त।
Yes sir.
अब जब डिस्क्रिप्सनका कुराहरूदेखि लिएर चाहिँ अब कसको रोल के हुन्छ, हेल्थ पोस्टमा कतिजना चाहिँ मेम्बर चाहिन्छ, पिएचसीमा के चाहिन्छ, कसको रोल के हुन्छ भन्ने कुराहरू हेर्नु त है। सबै कुरा बेसिक हेल्थ सर्भिस सेन्टरको कुरा, Nepal Health Professionals Council Act 2053 regulation 2056 भनेको छ यो है त। रेगुलेट कहिले भएको रहेछ? 2056मा, एक्ट चाहिँ 2053 बनेको रहेछ भन्ने कुराहरू पनि त थाहा भयो नि त। भनेपछि यी कुराहरू भयो। अनि त्यसै गरी यहाँनिर माथि हेरौँ त, हामी अलिकति रिभर्स तरिकाले है, अर्गनाइजेसन स्ट्रक्चर एन्ड फङ्सन्सको कुराहरू, लजिस्टिक म्यानेजमेन्ट हो, त्यसै गरी चाहिँ अब ट्रेनिङका कुराहरू भनेको छ, कोल्ड चेन म्यानेजमेन्ट होइन, विभिन्न क्याम्प्सका कुराहरू, प्लानिङ म्यानेजमेन्ट। अब यहाँ मुख्य कुरा चाहिँ के छ त, हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम एचएमआइएसको कुराहरू छ है त। यसको बारेमा हामीलाई मजाले थाहा हुन जरुरत छ है। त्यसै गरी community health diagnosis and health profile, micro planning of health program, supervision, monitoring, evaluation हो है त। यी सबै कुराहरू पनि हामीलाई के छ त भन्दाखेरि थाहा हुन जरुरत हुन्छ। भनिसकेपछि यसमा धेरै कुरा रहेछ होइन त। अलि यसो हेर्दाखेरि यो जुन भित्र भएको कन्टेन्ट हेर्दाखेरि र अलिकति अब लामो युनिट चाहिँ कुन हो त भन्ने हुँदाखेरि चाहिँ कुन हो जस्तो लाग्छ तपाईँहरूलाई भन्नु त? यसो सरसर्ती हेर्दा सबभन्दा ठुलो पोर्सन केमा छ होला?
प्राइमरी हेल्थ केयर छ कि सर?
यो त हो, तर पनि के छ त बुझ्नुपर्ने र एक्जाम पोइन्ट अफ भ्यूमा हेर्नु पर्दाखेरि र धेरै कुरा भनेको चाहिँ के छ त डिजिजमै छ होइन। भनिसकेपछि यो कम्युनिकेबल डिजिजको कुराहरू थुप्रै डिजिजको बारेमा पढ्नुपर्ने हुन्छ है त। ठिक छ, तपाईँहरू यहाँ कतिपय कुराहरू चाहिँ सिलेबसमा राखिदिएको छैन, त्यो कुराहरू पनि हामीले हेर्छौँ किनभने त्यो इम्पोर्टेन्ट छ नि त है। जस्तै हामीले टिटानसको बारेमा कुरा गर्छौँ, त्यो हालिदिएकै छैन यहाँनिर होइन त। मिजल्स मम्स भनेर भनेको छ, रुबेला छ
रुबेला।
छैन होइन। त्यसै गरी चाहिँ अरू के छ त भन्दाखेरि अरू थुप्रै डिजिजहरू, पोलियोको बारेमा कुरा गर्छौँ, स्मल पक्सको बारेमा कुरा गर्छौँ होइन। वर्ल्डबाट इराडिकेट भइसकेको डिजिज कुन हो?
Small pox sir.
Small पक्स होइन।
Boxer yes.
हो, त्यसको बारेमा पनि हामीले चाहिँ के छ त भन्दाखेरि अध्ययन गर्छौँ। भनेपछि यो रहेछ एउटा पोर्सन हो। त्यसै गरी पिएचसी एन्ड फ्यामिली हेल्थ भन्नुभयो, यो छ है, यो पछि यो भयो। त्यसै गरी चाहिँ हेल्थ म्यानेजमेन्टमा पनि अब धेरै छ, यो पनि इम्पोर्टेन्ट नै भयो। अनि त्यसै गरी इन्भाइरोमेन्ट हेल्थमा फेरि कमी छ भन्ने कुरा चाहिँ होइन है त, यसमा पनि निकै कुरा छ। हेल्थ एजुकेसन त्यस्तै छ। अलिकति छोटो मिठो भनेको चाहिँ कम्युनिटी डायग्नोसिस र न्युट्रिसन नै हुन्छ है, यो कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को पोर्सन भनेको चाहिँ के छ त भन्दाखेरि मैले स्किन डिजिज र भेनेरियल डिजिजहरू चाहिँ पढाइरहेको हुन्छु है त। स्किन डिजिजको बारेमा हामीले अघि नै हामीले स्क्याबिज र रिङवर्मको कुरा गऱ्यौँ भने अरू योदेखि बिच अरू जस्तै एक्ने भुल्गारिस, सोरियासिस, भिटिलिगो, मिलारिया होइन है त, यी कुराहरू चाहिँ हामीले गर्नुपर्ने नै हुन्छ। ठिक छ। अर्को अब Dermatitis, इक्जेमाका कुराहरू पनि छन्, जस्तै यहाँ bacterial infection, fungal infection, viral infection, parasitic infection, allergic कन्डिसनले गर्दाखेरि हुने डिजिजहरू भनेको छ, यसको बारेमा पनि हामीले हेर्छौँ नै है त।
Sir.
इन्ट्रोडक्सन पोर्सन त भइ नै हाल्यो। त्यसै गरी भेनेरियल डिजिज अथवा सेक्सुअली ट्रान्समिटेड डिजिजको पुरानो नाम है भेनेरियल डिजिज भनेको है त, अरू केही पनि होइन यो। जस्तै अब सेक्सुअली ट्रान्समिट हुने डिजिजहरू चाहिँ के के छ भन्ने कुराहरू नै हो नि त यो। भनेपछि के के रहेछ? Gonorrhoea, chlamydia, syphilis, chancroid, venereal warts, genital herpes, syndromic case, management of STI भनेको छ। यहाँ कतिपय भनेको के छन् त भन्दाखेरि चाहिँ अब भाइरल डिजिज सँगसँगै ब्याक्टेरियल डिजिज होइन, भाइरल डिजिज, ब्याक्टेरियल डिजिज है त, यी कुराहरू चाहिँ छन् है त भन्ने कुराहरू चाहिँ तपाईँहरूले ख्याल गर्नु पर्यो है। समय कस्तो हुन्छ, अब पछि समय मिल्यो भने चाहिँ मैले यो पेडियाट्रिक एन्ड नियोनेटोलोजी पनि अब गर्छु नै है त। पेडियाट्रिक इक्जामिनेसन भनेर भनेको छ, कसरी चाहिँ अब बच्चाहरूलाई चाहिँ के छ त अब डायग्नोस गर्न सकिन्छ, कस्ता कस्ता कुराहरू छन्। नियोनेटल कन्डिसन जस्तै नेपालमा कमन नियोनेट्स भनेको के भन्नु त सबभन्दा सुरुमा?
बच्चाहरूमै।
नियोनेट भनेको कति एजका बच्चाहरूलाई नियोनेट्स भनेर भनिन्छ, इन्फेन्ट कतिलाई भनिन्छ भन्नु त?
28को डेलाई न्युनेट।
एक वर्ष।
हजुर,
28 डेकोलाई न्युनेट।
28 डेजलाई नियोनेट भनिन्छ होइन। त्यहाँदेखि माथिकोलाई अथवा कति एजकोलाई इन्फेन्ट भनिन्छ?
1देखि 8 वर्षसम्म।
1 देखि 8 इन्फेन्ट भनेको
1देखि 3 वर्षसम्म छ।
हो र त्यस्तो हो?
3 महिना मन्थ हो नि सर।
ल कसैले मिलाउनु भएन, प्रतीक्षाले भन्नु त।
So 2 to 3 month.
Birth to 1 year age.
न त बर्थदेखि नै उयो।
Birth to 1 year age.
अनि
28 days to 1 year.
हो त्यस्तो हो नि त। 1 वर्ष मुनिका बच्चाहरूलाई टिल 12 मन्थ्स, नियोनेट्सदेखि उताको टिल 12 मन्थ्स भनेको चाहिँ के छ त? टिल 12 भन्दै गर्दाखेरि चाहिँ फर्स्ट 12 भनेको है फेरि है, फर्स्ट 1 मन्थलाई अथवा 28 डेजलाई नियोनेट्स भनियो भने 12 महिनाको बच्चाहरूलाई चाहिँ के भन्यो भन्दाखेरि चाहिँ इन्फेन्ट्स भनिन्छ भन्ने तरिकाले चाहिँ बुझ्नु पर्यो है त। ल भनेपछि अब नियोनेटल डिसअर्डर जस्तै के के हुनसक्छ भर्खर जन्मेको बच्चाहरूलाई होइन, भर्खर जन्मेको बच्चाहरू न त बच्चाहरू नै त हुन् नि त होइन, नियोनेट्स भन्ने बित्तिकै होइन।
सर। सर।
जस्तै अब के हुनसक्छ, डाइरिया, डिसेन्ट्री, टाइफोइडको कुराहरू हुनसक्छ, सँगसँगै ल्याएर चाहिँ विभिन्न अब यहाँ हेर्नु त रिमेटिक फिभरको कुराहरू गर्छ, पोलियोमाइलाइटिस, स्किन डिसअर्डर भनेको छ।
Hypothermia.
मुख्यतः त हुने भनेको कमन रेस्पिरेटरी इलनेस नै भयो होइन, निमोनिया भयो है, एआरआईका कुराहरू छन् है त, विभिन्न कुराहरू चाहिँ हुन्छ। यहाँ हेर्नु त poliomyelitis, skin disorder, helminthes infestation, nutritional disorder, integrated management of childhood illness भनेर भनेको छ। यो IMNCI को कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ है त। यहाँ चाहिँ IMCI भनेको छ, integrated management of childhood illness भनेर है त। यी कुराहरू पनि थाहा हुनुपर्ने नै हुन्छ हामीलाई है। CBIMNCI भन्ने हुन्छ, के हो त्यो भनेको भन्नु त? Community based integrated management of neonatal and childhood illness भन्छ है। यसको बारेमा पनि थाहा हुनुपर्ने हुन्छ, कस्ता कस्ता टप डिजिजहरू चाहिँ छन् है त। जस्तै अब त्यसमा चाहिँ अब के के कुराहरूलाई चाहिँ अब नेपाल सरकारले चाहिँ अब कभर गरेको छ, के के रहेको छ जस्ता कुराहरू चाहिँ छन् र त्यसको म्यानेजमेन्टको कुराहरू नै पनि हामीले गर्नुपर्ने हुन्छ है त। यति भनेको मेरो पोर्सनको विषयमा नै रह्यो है।
Okay sir.
ल ल ल, यी कुराहरू नै भइ नै हाले। अब अरू त अब आफ्नो पोर्सनको सरहरूले भन्नुभयो के होला पक्कै पनि है त। ल, यी कुराहरू छँदैछन् है त।
Sir.
ल, हामी यसरी चाहिँ अब अगाडि बढ्नुपर्ने हुन्छ, ठिक छ। त्यति गाह्रो चाहिँ छैन है त, गाह्रो भन्ने चाहिँ छैन, त्यस्तो के हो के हो गाह्रो छैन है। अलिकति यो डिजिज पोर्सनले गर्दाखेरि चाहिँ कता कता अब त्यो अब थुप्रै डिजिजहरू छ, त्यो हुँदाखेरि गाह्रो भएर चाहिँ होइन, धेरैवटा भइसकेपछि एउटा पढ्दा अर्को बिर्सिने सक्ने चान्सेस भएको कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो लाग्न सक्छ, गाह्रो चाहिँ मान्नु हुँदैन। अनि कतिपयलाई चाहिँ यो जुन इपिडेमियोलोजिकल स्टडी के छ त भन्दाखेरि अलिकति गाह्रो भएको पाइन्छ है, त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। हामीले एकदम निमोनिक्सहरू याद गरेर सँगसँगै लगाएर त्यसका चाहिँ बेसिक भन्दा पनि बेसिक कुराहरू गर्छौँ, त्यो हुँदाखेरि हामीलाई त्यस्तो गाह्रो चाहिँ हुँदैन र गाह्रो महसुस गरिँदैन है त। ल, ती कुराहरू छन्। अरू भनेको त सजिलै कुराहरू छ, हामीले अब यो जुन यो प्र्याक्टिकल लाइफमा भोगिरहेको देखिरहेको कुराहरू नै गरिन्छ है। त्यो हुँदाखेरि अलिकति अब भन्न मैले अघि नै भने नि, टु वे कम्युनिकेसन हुनुपर्छ हामीमा एकदम। अब दुईतर्फी गफ भयो भने चाहिँ के छ त भन्दाखेरि कुराकानी सेयर हुन्छ, त्यो हुँदाखेरि मजाले बुझिन्छ। हामीले चाहिँ अलिकति गफ पनि गर्नुपर्छ है त। जस्तै अब कतिपय उदाहरणका कुराहरू गर्दाखेरि चाहिँ अब हामीले याद गर्न सकिन्छ होइन, त्यस्ता कुराहरूबाट थाहा हुन्छ भने अब आफूले अघि नै मैले भने नि, अब मैले यहाँ गफ भन्दै गर्दाखेरि चाहिँ प्र्याक्टिकल कुरा क्या, जस्तै अब हामी कम्युनिटी डायग्नोसिस त अलरेडी गइसकेका छौँ नि त, भन्छ चाहिँ के छ त भन्दाखेरि चाहिँ त्यतिखेर हामीले अब के गरियो त भन्ने कुराहरू चाहिँ हाम्रो छलफल हुन्छ क्या है त। गफ गफ छलफल चाहिँ गर्नुपर्ने हुन्छ, त्यहाँबाट थाहा पाइन्छ। जस्तै डिजिजको कुराहरू गर्नु पर्दाखेरि आफूलाई कतिपयको डिजिजहरू चाहिँ के छ त भन्दाखेरि आफूलाई लागेको हुनसक्छ, त्यो बोकेका कुराहरू गर्छौँ होइन। कोभिड भयो, सँगसँगै चिकन पक्सहरू प्रायःलाई हुन्छ, स्क्याबिज हुन्छ, यो जुन यो डिजिज वाटरबोर्न डिजिजहरू पक्कै पनि भएको छ, हो त्यस्ता कुराहरू चाहिँ छन् होइन। इन्भाइरोमेन्ट हेल्थ, वातावरणमा चाहिँ अब कस्तो कस्तो फोहोरहरू चाहिँ अब यत्तिकै अब भइरहेको हुन्छ अथवा त्यसलाई चाहिँ म्यानेज गर्न चाहिँ कसरी सकिन्छ त भन्ने खालका कुराहरू पनि हुन्छन् होइन। यी सबै कुराहरू चाहिँ हुन्छन् साथीहरू है त।